नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तेता सुमन थाम्सुहांङ् लिम्बू। सदा चाहिँ यहाँहरूको निम्ति भने मैले मेरो आफ्नो प्रस्तुति स्वरूप नेसनल इन्टरनेसनल मुद्दा मामलाहरूलाई उठान गर्नेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि भएका विविध खबरहरू, विविध कार्यक्रमहरूको सङ्गालो लिएर उपस्थित हुनुहुनेछ भने हाम्री अर्की सहकर्मी टोमा लामाले यहाँहरूको निम्ति स्टार अफ द डे र सिने खबर लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
अमेरिकामा धेरै मान्छेहरू धेरै थरीको स्क्याम गरेर पैसा कमाउन माहिर छन्। यिनै कुरालाई छानबिन गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ हजारौँ लाखौँ मान्छेहरूलाई यिनै केसहरू फ्रड गरेको र विभिन्न किसिमका यस्ता गलत अनैतिक क्रियाकलाप गरेको भनी पक्राउ गरी चाहिँ आफ्नो देश फिर्ता गर्ने सिलसिला चलिरहेको छ। यो चाहिँ फेरि संसारभरिका मानिसले अमेरिकामा रहेर यी र यस्ता क्रियाकलाप सधैँ नै गरिरहेको कुराहरू यहाँहरूलाई अवगत छँदैछ। नेपालका एकजना व्यक्ति, भुटनिज समुदायका रोशन अधिकारी नाम गरेका एकजना युवाले मैले एउटा प्राइभेट जहाज नै किनेको छु भनेर चाहिँ धेरै ठाउँमा इन्टरभ्यू दिएको यहाँहरूले सुन्नु नै भएको थियो। र उहाँको अर्को भनेको चाहिँ उहाँले करिब करिब 1 करोड रुपियाँ खर्च गरेर एउटा म्युजिक भिडियो बनाएको भन्ने पनि यहाँहरूले सुन्नुभएको छ। कहाँबाट यत्रो पैसा आउँछ एकजना व्यक्तिले, कहाँबाट यत्रो हवाईजहाज, व्यक्तिगत हवाईजहाज किन्न सक्छ र 1 करोड खर्च गरेर एउटा म्युजिक भिडियो बनाउन सक्छ? तपाईँ हामी सरप्राइज हुन सक्छौँ, तर यो एउटा फ्रड भएको छ। र रोशन अधिकारी भुटनिज समुदायका, भुटनिज नेपाली भनेर चिनिने चाहिँ भुटानी शरणार्थी चाहिँ अमेरिका आएर बसेका व्यक्ति हुन्। खैर, अहिले विभिन्न पत्रपत्रिका माध्यमले र कङ्ग्रेस मेनहरूले भुटनिज समुदायले नै यसो गरे, भुटनिज समुदाय नै एउटा फ्रडमा चाहिँ फँसेको अथवा फ्रड गरिएको लगभग 400 मिलियन डलरको फ्रड भएको हामी भण्डाफोर गर्दैछौँ भनेर चाहिँ विभिन्न पत्रिकाले दाबी गरेका छ र कङ्ग्रेसम्यानहरूले पनि दाबी गरेका छन्।
तब पार्किङ गराएर मैले बारेमा मैले रिपोर्ट गरेको थिएँ। त्यति बेला मलाई क्यासिनो इन्फ्लुएन्सर र गाली पनि यस्तो चाहिँ भिडियो नबनाउनु पर्ने, नेपालीले देश राम्रो हो, प्राउडको कुरा हो, तर अहिले त्यही भन्दै एउटा रिपोर्ट जसको नाम न्यु सियान हो, उनले चाहिँ पास गरिरहेका छन्।
एउटा रोशन अधिकारी र उनका बुवाको नाममा रहेको एउटा सेन्टर लाइट नामक होम केयर अथवा चाहिँ घरमा बुढाबुढीलाई चाहिँ असहाय बुढाबुढीहरूलाई अथवा वृद्ध अवस्था भएका बुढाबुढीहरूलाई रेखदेख गर्ने वृद्ध आश्रममा चाहिँ 17 मिलियन डलर चाहिँ त्यहाँ गएको र यो चाहिँ फ्रड स्वरूप हो भनेर चाहिँ एउटा भुटनिज समुदायलाई नै एउटा लान्छना लागिरहेको अहिले विभिन्न सामाजिक सञ्जालमा पत्रपत्रिकामा तपाईँ हामी सबैले छ्यापछ्याप्ती रूपमा देखिरहेका छौँ।
थुप्रै लास्ट अधिकारीको नाम 324 मिलियन बढी गभर्मेन्टबाट चाहिँ हो। र रोशन अधिकारी जसले कम्पनीको होम केयरमा काम गर्दै त्यो कम्पनी चाहिँ।
इन्भेस्टिगेसन सुरु हुँदैछ। अघि मैले भने जस्तो उहाँहरूले भन्नुभएको छ 400 मिलियन डलर यो फ्रड भएको छ। यो हामी यथाशक्य चाँडो चाहिँ यो रिपोर्ट निकालेर तपाईँहरूलाई बुझाउनेछौँ भनेर भनिएको छ। हेर्दै जाउँ यी र यस्ता कार्यमा नेपाली समुदायका मान्छेहरू, नेपलिज अमेरिकन, नेपलिज भुटनिज अथवा धेरै नेपालबाट आउनुभएका अथवा भुटानी शरणार्थी जो नेपालमा बसेका थिए उहाँबाट चाहिँ पुनर्वास हुनुभएका लगायतका धेरै व्यक्तिहरूले, इभन इन्डियन समुदायका अथवा पाकिस्तानी अथवा देश विदेशमा विभिन्न भएका यस्ता समुदायले यस्तो गल्तीहरू गरिरहेको यहाँको सरकारले पक्रिरहेको छ। यहाँहरूलाई थाहा छँदैछ। योभन्दा थोरै अगाडि चाहिँ सोमालिया भन्ने देशको पनि यस्तो किसिमको फ्रड चाहिँ अमेरिकन सरकारले पत्ता लगाएर कारबाहीको लागि अगाडि सारेको थियो। यदि तपाईँ पनि यी र यस्ता फ्रड कामहरू गर्नुहुन्छ भने सतर्क रहनको लागि हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। जिम्मेवार नहौँ। परदेशको मामलामा विदेशमा बसेर हामीले बस्दै गर्दाखेरि हाम्रो संसारभरिको मान्छेहरूको चाहिँ सपनाको सहर अमेरिका हो। यहाँ चाहिँ समुदायगत रूपमा नेपाली, भुटानी, बङ्गाली, पाकिस्तानी भनेर यसरी समुदायगत रूपमा नै यसले असर पार्छ, यहाँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा यी र यस्ता केसमा हामी चाहिँ चोखो रहन र अलग रहनको लागि सबैलाई हार्दिक अपिल गर्दछौँ। नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले, मैले पनि भर्खरै थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्न सक्छ, प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले मात्रै होइन नेपालले पनि भारतको कहीँ कहीँ जग्गा चाहिँ मिचेको छ भन्ने कुराहरू चाहिँ सार्वजनिक गर्दै गर्दा संसदमा हंगामा मचिएको छ। खास गरेर प्रतिपक्षका सांसदहरूले काङ्ग्रेस, एमाले, माटो पार्टी लगायतका धेरै सांसदहरूले चाहिँ यसको विषयमा चाहिँ टेबल ठोकेर विरोध गरेका छन्। यदि यो जिब्रो चिप्लेको हो भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्नुपर्ने होइन भने नेपालले कहीँ पनि एक इन्च पनि भारतको जग्गा मिचेको छैन। भारतले नेपालको जग्गा लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत मधेसका सारा हाम्रो तिनतिरकै सिमानामा चाहिँ जङ्गे पिल्लर सारेर सीमा मिचेको भन्ने कुरा यो अहिलेदेखि होइन, उहिले उहिले राजा महेन्द्रको पालादेखि नै सुरु भएको भनेर नेपाली जनता, नेता, सामाजिक अभियन्ता, नागरिक समाज लगायतका व्यक्तिहरूले भनिरहेको अवस्थामा अचानक बालेन्द्र शाहको अभिव्यक्तिले अहिले देश तरङ्गित भएको छ। बालेन्द्र शाहको अभिव्यक्ति आउनु त्यसकै भोलिपल्ट पर्सिपल्ट पार्टी सभापति रवि लामिछानेले भाजपाको नेतृत्व अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भारत भ्रमण गरेर 8 बुँदे सहमति सम्झौता कायम गरेर आउनु, कतै यो लेन्दुपे स्टाइल अथवा यो लेन्दुप दोर्जे पारा त होइन भनेर धेरै मान्छेहरूले आकलन गरिरहेका पनि छन्। खैर, राष्ट्र र राष्ट्रियताको सवालमा यति तल्लो लेभलको काम अथवा चाहिँ नेपाली जनताले अथवा सांसदहरूले विरोध गरेको जस्तै, विपक्षी दलका सांसदहरूले विरोध गरेको जस्तै यो लेभलको नै कुरा नहुनु पर्ने हो भन्ने जहाँसम्म हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट आकलन गर्दछौँ। खैर, यदि यो हो भने, जिब्रो चिप्लेकै हो भने माफी माग्दा पनि फरक पर्दैन। तर कता कता सत्यताको कोही कोही राजनीतिक विश्लेषक अथवा सीमाविदहरूले पनि बालेनले सत्यता ओखाले, त्यति धेरै कुटिल नभएका, त्यति धेरै कूटनीतिक ज्ञान नभएका बालेनले यो सत्य कुरा बोलेका हुन्। अब भने तिनतिरै हाम्रो सीमा मिचेको भारतलाई पनि वार्तामा संलग्न हुनको निम्ति, वार्तामा आएर सीमा छुट्याउनको निम्ति चाहिँ भारत पनि बाध्य भएको भन्ने कुराहरू पनि आएको छ। कता कता प्रधानमन्त्री बालेन्द्र शाहले भारत, नेपाल, चाइना हाम्रो छिमेकी र जतिखेर हामी चाहिँ 1950 को सन्धि गर्दै गर्दाखेरिको चाहिँ इस्ट इन्डिया कम्पनीसँग नेपाल र भारतको सीमा छुट्याउँदै गर्दाखेरिको नक्सा पनि लिएर बेलायतलाई पनि अनुरोध गरौँ र बेलायत र चाइनालाई पनि साथमा राखेर हाम्रो सीमाङ्कन क्लियर गरौँ भन्ने कुरामा बालेन शाहको एउटा जिकिर पनि यो राम्रो अवधारणा हो। यसले देशलाई चाहिँ राम्रो बाटोमा लानेछ भनेर कता कता एका दुई राजनीतिक विश्लेषकहरूले विश्लेषण पनि गरेका छन्। खैर, केही छैन, आजको दिनसम्म चकमन्न छ। न प्रधानमन्त्री बालेन शाहले मेरो जिब्रो चिप्लेको हो भनेर माफी मागेका छन्, न त सदन अवरुद्ध हुन नै छोडेको छ। जेसुकै भए पनि राष्ट्र र राष्ट्रियताको सवालमा हामी अडिग रहनुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गराएसी, आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। हामीले यो कुरा कहिले पनि भुल्न हुँदैन। जब जब राष्ट्रियताको सवाल आउँछ, जब जब सीमाको सवाल आउँछ, त्यहाँ जात, धर्म, लिङ्ग, वर्गको कुरै हुँदैन। नेसन आफैमा चाहे ठुलो होस् अथवा सानो होस्, जत्रोसुकै भए पनि राष्ट्रको आफ्नै गौरव, आफ्नै सार्वभौमता हुन्छ र युनाइटेड नेसनमा हाम्रो पनि त्यही किसिमको शान्तिप्रिय देश जसले चाहिँ अरूलाई पनि हडप्ने, अरूलाई पनि पेल्ने, हेप्ने, चेप्ने गर्दैन र आफूलाई पनि कसैले हेपेको चेपेको स्वीकार गर्दैन भन्ने कुरा यहाँहरूलाई अवगतै छ। खैर, हामी यहाँहरू सँगसँगै हुनेछौँ। यी मुद्दा मामलामा हामीसँग साथमा रहनुहोला।
नमस्कार। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 105औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। यहाँहरू हेलो अमेरिकाको नियमित श्रोता तथा दर्शक हुनुहुन्छ भने अवगत नै छ। यदि कोही नयाँ तपाईहरूले हेर्दै हुनुहुन्छ भने विगत लामो समयदेखि अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको कार्यक्रमको सिने खबरमा हामीले विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध नयाँ ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। यहाँहरू हाम्रो उद्देश्य भनेको यहाँहरूले नेपाली चलचित्र सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध अपडेटहरू यहाँहरूले पाइराखुन् भन्ने उद्देश्यले मनोरञ्जनमूलक समाचारमूलक कार्यक्रम यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि हामीले सिने खबरमा यस्ता विविध नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध ताजा गतिविधि तथा समाचारहरू पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। काभ्रे पलाञ्चोकमा आयोजित एक विशेष कार्यक्रममा नेपाल फिल्म सोसाइटीले नेपाल चलचित्र कलाकार सङ्घको नवनिर्वाचित कार्यसमितिलाई सम्मान तथा शुभकामना दिएको छ। सोसाइटीका अध्यक्ष कृष्ण मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अध्यक्ष उत्तम केसी सहित पदाधिकारी र सदस्यहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री मधुकुमार श्रेष्ठले चलचित्र क्षेत्रको विकासका लागि राज्यको थप सहयोग आवश्यक रहेको बताउनुभयो। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारी लगायत चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पनौती नगरपालिकाले पनि नवनिर्वाचित कार्यसमितिलाई सम्मान गरेको थियो। यसैबीच तारकेश्वर र चन्द्रगिरी नगरपालिकाले समेत विशेष कार्यक्रम मार्फत नयाँ नेतृत्वलाई बधाई तथा सम्मान प्रदान गरेका छन्। अध्यक्ष उत्तम केसीले कलाकारहरूको हकहित संरक्षण, पेसागत सुरक्षा र चलचित्र उद्योगको संस्थागत विकासको लागि सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी छायाछवि क्रिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको 17औं संस्करणको डी सिने अवार्ड 2026मा निर्देशक ज्ञानेन्द्र देउजा तथा अभिनेत्री निरुता सिंह सम्मानित हुनुभएको छ। नेपाली फिल्मको प्रवर्धन तथा फिल्मकर्मीहरूको सम्मानका लागि स्थापित प्रतिष्ठित अवार्ड कार्यक्रममध्ये एक मानिएको अवार्ड समारोहमा निर्देशक देउजा तथा अभिनेत्री सिंहलाई छायाछवि चलचित्रकर्मी रजत सम्मानद्वारा सम्मानित गरिएको हो। नेपाली फिल्म क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा योगदान पुर्याएकोमा उहाँहरूलाई सम्मानित गरिएको आयोजक संस्था छायाछवि क्रिएसनका अध्यक्ष शान्ति प्रियले बताउनुभयो। समारोहमा पत्रकार सचित खड्कालाई 15,555 रुपैयाँ राशिसहित रेखा फिल्म छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी तथा वरिष्ठ अभिनेत्रीद्वय वसुन्धरा भूषाल तथा चैत्य देवीले उहाँहरूलाई सम्मानित तथा पुरस्कृत गर्नुभएको हो। चलचित्र विकास बोर्डको सभाकक्षमा आयोजना भएको यो समारोहमा वर्ष 2081मा प्रदर्शन भएका फिल्म तथा तिनमा आबद्ध कलाकार, प्राविधिक, स्रष्टाहरूलाई विभिन्न प्रतिस्पर्धात्मक विधा मार्फत उत्कृष्टता पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी वरिष्ठ गीतकार तथा अभिनेता निर शाहलाई यस वर्षको अमर भावना राष्ट्रिय श्रेष्ठ सम्मान 2082 तथा कृष्ण भूषाललाई पत्रकारिता सम्मान प्रदान गरिने भएको छ। गीतकार संघ नेपालको स्थापना दिवसको अवसरमा भएको निर्णय अनुसार निर शाहलाई 1,51,000 रुपैयाँ नगद, ताम्रपत्र, सम्मानपत्र प्रदान गरिने भएको छ। ताम्रपत्र र सम्मानपत्र प्रदान गरिने भएको हो। संघले विभिन्न विधामा योगदान पुर्याउने स्रष्टा, गीतकार तथा सञ्चारकर्मीलाई पनि सम्मान गर्ने घोषणा गरेको छ। डायस्पोरा गीतकार सम्मान 2082 निलम आङबुहाङ राईलाई, विष्णु मन्सरा गले मातृभाषा गीतकार सम्मान 2082 नायेन्द्र लोहरुङलाई तथा हरिभक्त बुढाथोकी प्रतिभा गीतकार सम्मान 2082 अरुण तिवारी र सुशीला पौडेललाई प्रदान गरिने भएको छ।
यस्तै भैरवनाथ रिमाल कदम वर्ष गीत पुरस्कार 2082 अन्तर्गत उत्कृष्ट 10 गीतका जगतमर्दन थापा वर्ष गीत पुस्तक पुरस्कार 2082 का लागि 3 कृति छनौट गरिएका छन्। दुवै विधामा उत्कृष्ट एक एक स्रष्टालाई 57,000 रुपैयाँ नगदसहित पुरस्कृत गरिने सङ्घले जनाएको छ। त्यसैगरी सर्जक शङ्कर पाण्डे मुक्तिको प्रस्तुति रहेको गीत मेरो आफ्नै संसार मानव सेवा आश्रममा आयोजित विशेष समारोहबीच सार्वजनिक गरिएको छ। कार्यक्रममा दिनेश डीसी प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। जीवन, परिवार र सम्बन्धको भावनालाई केन्द्रमा राखेर तयार गरिएको गीतमा शब्द शङ्कर पाण्डे मुक्तिको, स्वर प्रमोद खरेलको तथा सङ्गीत कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठको रहेको छ। गीतको भिडियो माधवराज खरेलले निर्देशन गर्नुभएको हो, जसमा पारिवारिक सम्बन्ध र जीवनका विविध पक्षलाई प्रस्तुत गरिएको छ। गीत सार्वजनिक कार्यक्रममा बोल्दै शङ्कर पाण्डेले गीत समाजप्रतिको उत्तरदायित्व बोधका साथ निर्माण गरिएको बताउँदै भिडियोबाट प्राप्त आम्दानीको केही हिस्सा समाजसेवामा खर्च गरिने घोषणा गर्नुभयो। कार्यक्रममा चलचित्र तथा सांस्कृतिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यसैगरी सङ्गीत मार्फत विश्व शान्तिको सन्देश फैलाउने उद्देश्यसहित विश्व शान्तिका लागि सङ्गीत महाअभियान सुरु गरिएको छ। एभरेस्ट ग्यालरीको संयोजन तथा नेपाल टेलिकमको सहकार्यमा आयोजित कार्यक्रममा मनमाया पङ्गेनी भट्टराईको नयाँ गीत लैजाचरी शान्तिको धुन सार्वजनिक गरिएको हो। गीतमा मनमाया पङ्गेनी र कमल सौराको स्वर रहेको छ भने शब्द तथा सङ्गीत मनमाया पङ्गेनीकै रहेको छ। कार्यक्रममा प्रमुख अतिथि एसपी कोइरालाले सृजनात्मक क्षेत्रमा निजामती कर्मचारीहरूको योगदानको प्रशंसा गर्दै यस्ता अभियानमा संस्थागत सहयोग आवश्यक रहेको बताउनुभयो। सर्जक मनमाया पङ्गेनीले सङ्गीत मार्फत शान्ति, सहअस्तित्व र मानवताको सन्देश प्रवाह गर्ने उद्देश्य रहेको बताउनुभयो। अभियान संयोजक सनम कठायतले दृश्यमा नेपाल अभियानको निरन्तरता स्वरूप विश्व शान्तिका लागि सङ्गीत महाअभियान सुरु गरिएको जानकारी दिनुभयो। भिडियोमा विभिन्न उच्च पदस्थ सरकारी अधिकारी, साहित्यकार तथा कलाकारहरूको सहभागिता रहेको छ। आयोजकका अनुसार लैजाचरी शान्तिको धुन केवल गीत नभई सङ्गीत मार्फत विश्व शान्ति, मानवता र सकारात्मक चेतनाको सन्देश फैलाउने दीर्घकालीन अभियानको सुरुवात हो। यसैगरी अर्को नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा चलचित्र विकास बोर्डमा आयोजित छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2083 मा निर्देशक दिनेश लिङ्देन सर्वोत्कृष्ट निर्देशक घोषित हुनुभएको छ। लिम्बू भाषाको चलचित्र रित निर्देशन गर्नुभएका लिङ्देनले महोत्सवको सर्वोत्कृष्ट निर्देशक अवार्ड प्राप्त गर्नुभएको हो। उक्त चलचित्रले पब्लिक चोइस अवार्ड समेत जित्न सफल भएको थियो। जेठ 17 देखि 19 गतेसम्म सञ्चालन भएको महोत्सवमा गुरुङ भाषाको चलचित्र मोल्स्यो रामरानीले उत्कृष्ट फिल्मको अवार्ड हात पार्यो। त्यसैगरी मगर भाषाको चलचित्र दिलसाराबाट कल्याण राणा मगर उत्कृष्ट नायक तथा नेवारी चलचित्र स्वयंगुबाट बिन्दुना श्रेष्ठ उत्कृष्ट नायिका घोषित हुनुभयो। तामाङ भाषाको चलचित्र याङ तामाङबाट सूर्य लामाले उत्कृष्ट छायांकारको अवार्ड प्राप्त गर्नुभयो। महोत्सवमा मगर भाषाको लाउरेनीले उत्कृष्ट लघु चलचित्र तथा वृत्तचित्र आग्रेले उत्कृष्ट वृत्तचित्र अवार्ड जितेको छ। महोत्सवमा लिम्बू, राई, थारू, गुरुङ, मगर, तामाङ, भुजेल लगायतका विभिन्न आदिवासी चलचित्र, वृत्तचित्र तथा लघु चलचित्र प्रदर्शन गरिएको थियो। आदिवासी जनजातिको भाषा, संस्कृति र मौलिक पहिचान संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवले विविध समुदायका सृजनात्मक चलचित्र कर्मीलाई प्रोत्साहन गरेको आयोजकको भनाइ छ। यसैगरी अर्को भुटान, नेपाल र सिक्किमका समकालीन कलाकारहरूको एकै मञ्चमा प्रस्तुत गर्ने अन्तर्राष्ट्रिय कला प्रदर्शनी रिबो आइडेन्टिटी एन्ड कन्टिन्युटी आगामी अगस्त महिनामा पाटन म्युजियममा आयोजना हुने भएको छ। पूर्वी हिमालय क्षेत्रको साझा सांस्कृतिक पहिचान, परम्परा, निरन्तरतामा केन्द्रित उक्त प्रदर्शनी रियो कलेक्टिभ अफ सिक्किमको आयोजनामा हालै भारतको सिक्किम स्थित गान्तोकमा सम्पन्न भएको थियो। गान्तोकमा सफल प्रदर्शनपछि प्रदर्शनीलाई नेपाली दर्शकमाझ ल्याउन लागि कलाकार तथा आयोजक मुस्कान राईले जानकारी दिनुभयो। प्रदर्शनीमा भुटान, सिक्किम र नेपालका कलाकारहरूले सिर्जना गरेका चित्रकला, दृश्य कला तथा अरू समकालीन कलाकृतिहरू प्रदर्शन गरिनेछन्। आयोजकका अनुसार कला मार्फत पूर्वी हिमालय क्षेत्रका समुदायबीच रहेका साझा अनुभव, सांस्कृतिक सम्बन्ध, पहिचान तथा समयसँगै निरन्तर रहँदै आएका परम्परालाई उजागर गर्ने प्रयास गरिएको छ। नेपालबाट कलाकार मनोज राई, सन्देश गुरुङ सहभागी हुनुहुनेछ। उहाँहरूसँगै भुटान र सिक्किमका विभिन्न समकालीन कलाकारहरूको सिर्जना एउटै स्थलमा अवलोकन गर्न सकिनेछ। आयोजकहरूको प्रदर्शनीलाई केवल कला प्रदर्शनको रूपमा नभई पूर्वी हिमालय क्षेत्रका कलाकार, संस्कृति र समुदायबीच संवाद तथा सहकार्य विस्तार गर्ने माध्यमका रूपमा लिएका छन्। प्रदर्शनी मार्फत दर्शकहरूले तीन क्षेत्रका कलाकारहरूको दृष्टिकोणबाट पहिचान र निरन्तरताका विषयलाई नयाँ ढङ्गले अनुभूति गर्न सक्ने अपेक्षा गरिएको छ। कला, संस्कृति र हिमालय सभ्यताप्रति रुचि राख्ने दर्शकका लागि रिबो आइडेन्टिटी एन्ड कन्टिन्युटी विशेष आकर्षण बन्ने विश्वास गरिएको छ। आयोजकका अनुसार पाटन म्युजियममा हुने यस प्रदर्शनीले नेपाल, भुटान र सिक्किमका कलाकारहरूको सृजनात्मक यात्रालाई एउटै मञ्चमा प्रस्तुत गर्दै पूर्वी हिमालयको साझा सांस्कृतिक कथा उजागर गर्नेछ। यसैगरी अर्को चलचित्र मालती मङ्गलेको विश्वव्यापी प्रदर्शन अभियानका लागि यसका निर्माता तथा गायक रामकृष्ण ढकाल अमेरिकामा हुनुहुन्छ। चलचित्रको अन्तर्राष्ट्रिय प्रदर्शनमा स्वयं सहभागी हुने उद्देश्यले उहाँ पहिलो चरणको भ्रमणमा हुनुहुन्छ। ढकालका अनुसार पहिलो चलचित्र अमेरिका, क्यानाडा र अस्ट्रेलियामा चलचित्र प्रदर्शन गरिनेछ भने त्यसपछि युरोप लगायत अन्य मुलुकहरूमा पनि विशेष प्रदर्शनको योजना छ। विश्वव्यापी प्रदर्शन अभियान अन्तर्गत चलचित्रको विशेष सोसँगै दर्शकहरूसँग मिट एन्ड ग्रिट कार्यक्रम तथा रामकृष्ण ढकालको साङ्गीतिक प्रस्तुति समेत आयोजना गरिनेछ। जुन 5 मा अमेरिकाको बोस्टन र जुन 6 मा न्यू ह्याम्पसायरमा चलचित्र प्रदर्शन तथा साङ्गीतिक भएको छ। अब नर्थ क्यारोलिना, कोलोराडो र टेक्सासमा कार्यक्रम आयोजना गरिने जनाइएको छ। जुनको तेस्रो साता क्यानाडाको टोरन्टोमा चलचित्र प्रदर्शन गरिने बताइएको छ। त्यसैगरी जुलाई 4 मा अस्ट्रेलियाको सिडनीमा चलचित्रको रेड कार्पेट प्रिमियर आयोजना गरिने जनाइएको छ। अस्ट्रेलियाका अन्य सहरहरूमा समेत प्रदर्शनलाई निरन्तरता दिने तयारी रहेको निर्माण पक्षले जनाएको छ। युरोपका विभिन्न मुलुकहरूमा पनि चलचित्र प्रदर्शन गरिने कार्यक्रम तय गरिएको छ। नेपालमा गत वैशाख 25 गते प्रदर्शनमा आएको मालती मङ्गलेले घरेलु बक्स अफिसमा भने अपेक्षा अनुसार व्यापार गर्न सकेको छैन। रानी फिल्म्सको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको चलचित्रलाई प्रकु पाण्डेले निर्देशन गर्नुभएको हो। चलचित्रमा विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरिन थापा, मान्सु सापकोटा, सुषमा निरौला र सुनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसैगरी युगल पमोको लेखन तथा निर्देशनमा निर्माण भएको नेपाली कथानक चलचित्र जोर ढुङ्गा हङकङमा प्रदर्शन हुने भएको छ। यो चलचित्रको हङकङमा ग्रान्ड प्रिमियर गर्नु अगाडि एक कार्यक्रमको आयोजना गर्दै फर्स्ट लुक पोस्टर रिलिज गरिएको थियो। यो कार्यक्रममा फिल्म जोर ढुङ्गा आगामी 30 अगस्त 2026 आइतबार हङकङको हुङहाङ बाम्बोको सानविम फिल्म हलमा ग्रान्ड प्रिमियर हुने जानकारी दिएको थियो। ताप्लेजुङको निगुरादेन आसपासका रमणीय लोकेसनमा छायाङ्कन गरिएको जोर ढुङ्गा अङ्ग्रेजी सबटाइटल र स्थानीय संवाद सहित लिम्बू पृष्ठभूमिमा निर्माण गरिएको हो। वाइके फिल्म्सको ब्यानरमा जेनेक्स मिडिया र साहसी डिजिटलको सहकार्य रहेको फिल्ममा हङकङका रमेश लिम्बू, रमन लावती, योगेश लामा निर्माता तथा अमेरिका निवासी यारी योन्जन कार्यकारी निर्माता हुनुहुन्छ। चलचित्रमा प्रतीक थेबे, मौसम इम्बुङ, फुलेन्देको बाउ, पुष्पान्जली तिल्लिंङ्, योगेश लामा, हार्दिक पौडेल, सिद्धार्थ लिम्बू, विष्णु राई, मदन कुमारी पोमु लिम्बूको मुख्य भूमिकामा हुनुहुन्छ। सुरेन्द्र राणाको गीत र संवाद लेखन रहेको सिनेमाको निर्माण नियन्त्रक अनिल थोप्रा हुनुहुन्छ। अनिल कुमार महर्जनले सम्पादन गरेको चलचित्रलाई मोहन कुमार जिल्लुले छायाङ्कन गर्नुभएको हो। चलचित्रमा दिनेश माङमुको प्रडक्सन डिजाइन, निश्चल कुलुङको कला निर्देशन, राजेन्द्र मोक्तानको कलर ग्रेडिङ, जानु आलेको मेकअप र महेश्वर साम्बाहाङफेको मुख्य सहायक निर्देशन छ। यसरी आज पनि हामीले नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, कला साहित्य सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी यी विविध ताजा गतिविधि तथा समाचारहरू तपाईहरूमाझ पस्किएका छौँ। पक्कै पनि यहाँहरूलाई मनोरञ्जनमूलक, समाचारमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आगामी दिनमा पनि यसरी नै हामी निरन्तर रूपमा नेपाली कला क्षेत्रको, चलचित्र क्षेत्रको, साहित्य कला क्षेत्रको, म्युजिक भिडियो क्षेत्रको विविध ताजा अपडेटहरू हामीले तपाईहरूमाझ पस्किने बाचासहित आजको लागि सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभीएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु।
आज तपाईहरु सबैलाई थाहा छ न्यू जर्सीको फेयरल्यान्ड भन्ने ठाउँमा चाहिँ नेपाल डे मनाइँदैछ। त्यहाँनिर चाहिँ अमेरिकाभरिको नेपालीहरू आउँदैछ र अहिले हामी विभिन्न ठाउँबाट चाहिँ नि त्यहाँनिर आउने क्रम सुरु भएको छ र अहिले हामी न्युयोर्क, अमेरिका न्युयोर्कको ज्याक्सन हाइटबाट अहिले हामी चाहिँ उता लाग्न आँटेको छौँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीसँग कम्तीमा अहिले चाहिँ 175वटा नेपाली फ्ल्याग छ, त्यसमा अन्य केही फ्ल्यागहरू पनि छ, यसलाई हामी लान्छौँ तर हामी यसरी नै बोक्छौँ र यहाँ रहेको फ्ल्यागहरू अरू साथीहरूलाई दिन्छौँ। तर हामी त्यो मार्च हाम्रो सिकिसकेपछि त्यो चाहिँ हाम्रो मेरो भान्जा उदी राई अनि अर्को सानो भान्जा छ उमा बहिनीको छोरो अनि दिनेश, तपाईँहरू तिनजनाले चाहिँ त्यो फ्ल्याग चाहिँ फेरि लिनु होला है। र आजको हाम्रो त्यहाँ जानुको मूल उद्देश्य भनेको नेपाल र नेपालीलाई विश्वमा चिनाउन, नेपालमा पर्यटन भित्राउन, नेपालमा बनेको प्रोडक्टहरूलाई मार्केटिङ गर्न र अन्य देशमा भएको नेपालीहरूलाई पनि यसरी नै प्रोग्राम गरेर हाम्रो देशलाई चिनाएर पर्यटनहरू नेपालमा भित्राउनको लागि र नेपालमा म फेरि पनि भने बनेको प्रोडक्टहरूलाई चाहिँ विश्वको बजारमा लानको लागि चाहिँ हामीले यो कामहरू गर्दैछौँ। र सबै ठाउँबाट चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आउनु हुँदैछ। र अमेरिका जस्तो यस्तो व्यस्त समय जहाँ न्युयोर्क जस्तो ठाउँमा पनि तपाईँहरूले समय दिएर यो करिब करिब 24 घन्टाभित्रको मेरो आफ्नो तर्फबाट पर्सनली तपाईँहरूलाई खबर गरेको थिएँ, आइदिनु भयो, समय दिनुभयो, यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद। र अहिले हामीसँग गाडी चाहिँ एकजना हाम्रो गरचा किराँतसँग छ, अनि त्यस पछाडि हाम्रो कृष्ण पौडेल भाइसँग छ, अनि हाम्रो चाहिँ नि हेलो अमेरिकाको चाहिँ नि एडिटर डाइरेक्टर सम्राट कार्कीज्यूसँग छ, अनि हाम्रो रमेश भाइसँग पनि छ। अनि त त्यति गाडी छ र त्यति गाडीमा हामी बसेर मिलेर जान्छौँ अनि फर्केर आउँछौँ। र फेरि पनि म तपाईँहरूलाई यो समय दिनुभएकोमा एकमुष्टमा धन्यवाद भन्दै यो सबै फ्ल्याग चाहिँ अब यहाँ राख्नुहोस्।
नमस्ते दर्शकवृन्द, म सम्राट कार्की हेल्लो अमेरिका टिभीएन न्युजमा फेरि पनि उपस्थित भइसकेको छु भने आज जुन 6 तारिक फेयरलन न्यू जर्सीमा नेपाल डे भइरहेको छ। नेपाल डेमा न्यू जर्सी मात्र होइन, न्युयोर्क, कनेक्टिकट लगायतका विभिन्न छेउका स्टेटबाट धेरै मानिसहरू पनि आउनु भएको छ भने यहाँ खानाको स्टल पनि हामी तपाईँलाई देखाउनेछौँ भने विभिन्न वेशभूषाहरू, विभिन्न परिकारहरूको यो महामेला आज भइरहेको छ। यो न्यू जर्सीको फेयरलनमा यो दोस्रो वर्ष भइरहेको छ भने यो कार्यक्रम नेपालीहरूले गर्व गर्ने कार्यक्रम, नेपाललाई चिनाउने, नेपाललाई धेरैभन्दा धेरै पर्यटन भित्राउने कार्यक्रम हो। त्यसैले तपाईँहरू पनि यहाँ वरिपरि हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने फेयरलन न्यू जर्सीमा आउनुहोला र तपाईँहरूले हाम्रो च्यानल हेलो अमेरिकालाई फलो, लाइक गर्न नबिर्सिनु होला। म सम्राट कार्की, फेयरलन New Jersey. Thank you. बिस्तारो बिस्तारो बिस्तारो।
हेलो, म बसन्ती राई, नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको प्रेसिडेन्ट। आज चाहिँ हामी न्यू जर्सीमा चाहिँ नेपाल डे मनाउँदैछौँ र यहाँ चाहिँ आज विभिन्न थरीको नेपालको चाहिँ यहाँनिर सामानहरू बेचिरहेको छ है यो। अनि नमस्कार।
नमस्कार। सब ठिक छ। अब दोस्रो पटक हामी नेपाल डे न्यू जर्सी गर्दैछौँ। अब भव्य हिसाबमा तयारी भएको छ। I'm very excited.
सर्वप्रथम नेपाल डे न्यू जर्सीका अध्यक्ष आदरणीय श्री राजेन्द्र श्रेष्ठज्यू।
Hi guys, how do you feel? Happy Nepal Day. Welcome.
Nepal Day. Thank you. Thanks for having me.
Thank you. Hi, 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 hi.
Let's give him a huge round of applause.
Happy Nepal Day. Hi, hi, hi. Dr. Ju, how do you feel today?
Oh, very good. We are so happy.
Definitely represent our country in Nepal.
Yes, absolutely, yes.
उहाँ हुनुहुन्छ Nepal day new जर्सीका
Thank you.
आज चाहिँ हामी यस्तो वेशभूषामा नेपाली कस्ट्युममा आएको छौँ।
अध्यक्ष आदरणीय श्री राजेन्द्र श्रेष्ठज्यू।
तपाईँले कति गर्व, how do you feel? Do you feel proud of your
Absolutely, we're happy to see everyone coming with our own national dress that represents Nepal and Nepali culture in the land of United States.
त्यसै गरी Nepal day new Jersey 2026 का chief guest, Consul General of Nepal in New York, माननीय श्री दधिराम भण्डारीज्यू।
We are very happy to see that. Yeah, thank you for coming.
Hello, hi gentlemen, how are you?
For gracing our event
Good, how
How do you feel? Happy
with your presence,
are you?
Nepal Day.
Happy Nepal Day होइन।
Thank you for invited us in New Jersey.
Welcome to New Jersey. तपाईँहरू आउनुभयो, खुसी भयो, खुसी लाग्यो। तपाईँहरूले न्युयोर्कबाट आएर हाम्रो नेपाल डे परेडलाई ठुलो साथ दिनुभएको छ। हरेक वर्ष आउँदा वर्षहरू पनि साथ सहयोगको आशा गर्छौँ। तपाईँहरूको आगमन नै सफलता हो भन्ने चाहिँ।
Thank you. Panipuri. Hi madam, what are you selling on it today?
Oh, I'm selling some of my books that I wrote. This is about a street dog. It's based on a true story. It's called Sati.
Oh, so this is for the donate, right?
It's for sale.
A sale?
Yeah, and I've been spending a lot of money going to Nepal and helping with the animal welfare over there.
Oh, that's so sweet on you. Oh my God, I feel so bad. So I'll be donate you. I will help you because I'm a also animals lover. I have a cat and dogs in my home. So I'll see you back again.
Okay, thank you.
So welcome, Nepal Day. नमस्ते, आज यहाँ के सेल गर्दै हुनुहुन्छ? What are you guys selling at?
We're selling chocolates, more chocolates, pretzels, lemonade.
Are you guys married? Is that स्टुडेन्टहरूले तपाईँहरूले आफै गर्नु भएको? अनि यो पैसाले के गर्नुहुन्छ नि?
यो पैसाले हामीलाई त्यो अलिकति डोनेट गर्ने, फेरि हामीलाई अलिकति profit.
Okay, that's so good. Wow, keep it up. Hello, hi. अनि आज चाहिँ न्यु जर्सीमा चाहिँ आज तपाईँ नेपाल डेमा चाहिँ इन्जोय गर्न आउनु हुँदैछ है?
एकदमै रमाइलो।
अनि how do you
यो दोस्रो हो, very happy.
You feel proud of our country, right?
Sure.
So, thank you.
Nepali हुनुमा गर्व छ।
Oh, how about you? Hi, my darling.
Same here, second Nepal.
Multi talent cameraman, पत्रकार, हेलो अमेरिकाको,
Hello America, we are here, we are the best. तपाईँहरू न्यू जर्सी हुनुहुन्छ भने न्युयोर्कको टोली अहिले फेयर लनमा नेपाल डे मनाउन आइसकेको छ। तपाईँहरू न्यू जर्सी हुनुहुन्छ, न्युयोर्क हुनुहुन्छ, अन the way बाटोमा हुनुहुन्छ भने प्लिज आइहाल्नु होला। हामी सबैजना मिलेर यहाँ ब्युटिफुल फुडको स्टलहरू छ, तपाईँ देख्नुहुन्छ अल the beautiful फुडको स्टल छ भने स्टेज कार्यक्रम हुन्छ। नेपाली विभिन्न नेपाली वेशभूषाहरू लगायतका चेलीबेटी दिदीबहिनी दाजुभाइहरू आइसक्नु भएको छ भने एउटा कल्चरल कार्यक्रम होल नेपाल होल प्याकेज तपाईँलाई देख्नुहुन्छ भने तपाईँहरू नजिकै हुनुहुन्छ न्यू जर्सी न्युयोर्क, तपाईँहरू आइहाल्नु होला।
सबैजना आउँदै हुनुहुन्छ,
हामी सँगै मिलेर नेपाल डे मनाउँछौँ।
आइहाल्नुहोस्, मनाउनेछौँ। Thank you.
ए, यहाँ नेपाली अर्नामेन्ट्सहरू पनि रहेछ हो, नेपाली गहनाहरू पनि रहेछ है।
ए, यो त होइन नि, छन चाहिँ सामानहरू मिलाउँदैछु।
अनि के के बेच्दै हुनुहुन्छ? सामान, साडीहरू?
स्पेसली चाहिँ मेरो चाहिँ साडीहरू मात्रै हो होइन,
ओ वाउ, हामीलाई पनि एउटा दिनुहोस् है।
हाम्रो कल्चर ड्रेसहरू हो स्पेसली, अनि त्यति नै हो।
अँ वाउ, अँ। Oh, thank you. Thank you for invited us New Jersey Nepal डेमा।
We have वरिष्ठ अधिवक्ता आदरणीय श्री Khagendra GC.
कस्तो, how do you feel today?
We are feeling very great.
Because this is our
second program in New Jersey.
Yes.
History.
त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष आदरणीय श्री दोन्ती शेर्पाज्यू।
Enjoy. नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम।
नेपाल डे परेड कस्तो भइरहेछ? नेपाल डे Nepal Day parade भयो, Nepal Day, New Jersey.
एकदम राम्रो।
So today I'm here, Nepal Day in New Jersey, and I really appreciate you be here today. And can you please say about yours?
I would just like to acknowledge the presence of all our dignitaries and please join me in welcoming the Honorable Mayor of Fair Lawn, Madam Christine Corton.
I'm Lisa Swain, a state assemblywoman, and I represent District 38, which includes Fair Lawn, where I live. And I'm so thrilled to be here to recognize Nepal Day here in Fair Lawn. It's a beautiful day. Thanks for having me.
We are also honored to have with us
Thank you. दादा चाहिँ एकदम, उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँको एउटा होमलेस भन्ने बुक आइसकेको छ, त्यो बुक सबैले पढ्नु होला है। सो आज चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, किन आउनुभयो, के गर्दै हुनुहुन्छ?
खास चाहिँ यो न्यु जर्सी नेपाल परेडमा हामी न्युयोर्कबाट आएको होइन। खासमा यही अब नेपाली देश त हो, अरू केही होइन। अनि हामी अरू यहाँ धेरै ग्रुप छ र राई भएको हुनाले we are representing Rai as well. So it's a proud of it's a matter of proud. त्यति हो, अरू त के हो र।
Thank you, thank you, thank you.
Thank you.
Hello दाजु, के गर्दै हुनुहुन्छ? ओहो, यहाँ त ड्रिम हाउस भन्नुहुँदैछ। यो हामीलाई घर फ्रीमा प्रोभाइड गर्नुहुन्छ, रियल इस्टेट हुनुहुँदो रहेछ है। घर एकदम राम्रो राम्रो रहेछ। यो न्यु जर्सीमा हो ब्रदर? दुई शब्द यो यसको बारेमा दुई शब्द भन्नु पर्यो।
हजुर, न्यु जर्सी होल न्यु जर्सीमा घर किन्नको लागि, घर मात्रै होइन, अब अपार्टमेन्टहरू भाडामा लिनको लागि, अपार्टमेन्ट किन्नको लागि चाहिँ अब यो मैले चाहिँ कोल्डवेल ब्याङ्करको म रियल इस्टेट एजेन्ट हो र हजुरहरूलाई कुनै पनि किसिमको घरहरू, घरसँग सम्बन्धित सम्पूर्ण सर्भिस र अब किन्ने बेच्ने त भइहाल्यो, किन्ने मात्रै होइन, बेच्नको लागि पनि सम्पर्क गर्नु सक्नुहुनेछ पुरै न्यु जर्सीमा।
वाह वाह वाह, म पनि एउटा घर किन्नु पर्ला।
अवश्य अवश्य, म होइन आएर सर्भिस लिँदैमा होइन फीहरू तिर्नुपर्छ भन्ने छैन।
हजुर,
परामर्शहरू पनि पाइन्छ, मजाले पाइन्छ। मैले जानेको सक्दो सहयोग गर्नेछु।
ल, बेस्ट अफ लक। अनि म पनि घर किन्न आउँछु, कल you. Hello नमस्ते, यो फाइनेन्सियल सर्भिस भन्नुहुँदैछ, what is this about? त्यहाँ पैसा टन्नै पाइन्छ क्या हामीले पनि?
एकदमै धेरै। हजुरले यदि पैसालाई कसरी म्यानेज गर्ने भनेर सिक्दै हुनुहुन्छ भने डेफिनेटली म हेल्प गर्न सक्छु फाइनेन्स सम्बन्धीको लागि। यदि हजुरहरूको लागि kid education, tax free retirement planning, 401(k) roll overs, तपाईँको पेन्सन प्लानिङ, एन्युटिज होइन, कसरी पैसा प्रोटेक्ट गर्ने, कसरी पैसाले चाहिँ हामीलाई काम गर्ने खालको साधनहरू छ भन्ने कुरा चाहिँ म एजुकेटर हो।
How to make money, how to save the money, About the 401(k), होइन, life insurance, great, in college savings, tax free or returning all the, oh my goodness,
Exactly. Everything about That is amazing. I'm helping to our community.
So अब हामी पनि तपाईँसँग जोइन गर्छु यो financial service.
Absolutely, welcome to, and we do have some opening as well if you are wants to do something more on the side.
I'm really interested.
Absolutely.
So happy Nepal Day.
Happy Nepal Day.
Hi Devika, happy Nepal Day. What are you doing today here?
I am doing here to educating about the health insurance, people looking for Medicare, Marketplace, Obamacare.
Oh, wow.
I'm a drugs plan, for the medication.
Very
So if anybody need help, my fees is zero. Please let me know how can I help them, right?
Wow.
So my phone number is 201-736-0155. Please contact me and I can help you.
Sure, thank you.
हाम्रो यहाँ मोमो, चाउमिन, पानीपुरी, चटपटी।
ए हो, मिठो नेपाली रेस्टुरेन्टबाट।
हामी चाहिँ मिठो नेपाली
ल है, यहाँ मिठो सबैले खानुलाई पक्कै पनि यहाँ मिठो छ। म एकछिनमा चाख्न आउँछु नि।
हुन्छ, एब्सोल्युटली।
विज्ञापन मात्रै हो
हुन्छ, no problem. Thank you for coming.
You welcome.
Corrections, she's a co-founder of Women for Cause and past.
Hello guys, what are you doing here? Hello, hello. नमस्कार। ओहो, यहाँ त सेलरोटी, एकछिन सेलरोटीसम्म जाउँ न।
बोलाइरहेको थियो तपाईँलाई, यहाँ किन आएको?
यता आउनुहोस् त, यहाँ सेलरोटी हेरिहाल्नु त ब्रदर। हेलो साउजी।
Thank you. नमस्ते सबैलाई।
अगाडि जति आउनुभएको छ सबैजना हात माथि गरेर जम्प गर्नुपर्छ अनि मजा आउँछ। प्लिज सबै।
न्युजर्सीमा पाल्नुभएका सम्पूर्ण सहभागीहरू, विशेष गरी
हाम्रो जुन वंशजको नागरिकताको जुन माग छ, नेपाल सरकारसँग हामी माग्नलाई हाम्रो माग पुरा गर्नलाई एनआरएन युएसए डेलिगेसन लिएर जाँदैछ र
यस कार्यक्रमलाई उपस्थित हुने सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट, हामी नेपाली ग्लोबलको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
मैले धन्यवाद दिन चाहन्छु, किनभने यो नेपाल डे भनेर चाहिँ भन्नुको चाहिँ पछाडि चाहिँ अघि धेरै साथीहरूले भनिसक्नुभयो, हाम्रो एकचोटिको नेपाली सधैँको नेपाली हौँ हामी।
र यससँगै आजको अनौपचारिक कार्यक्रम अन्त्य भएको घोषणा गर्दै अब हाम्रो रियल कन्सर्टको इभेन्ट चाहिँ बल्ल सुरु भएको जानकारी गराउन चाहन्छु। र
सबैजनालाई आज यो विमोचन कार्यक्रमका सभापतिज्यू अनि प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विभिन्न साहित्यिक धरोहर व्यक्तित्वज्यूहरू, आज मैले मेरो मित्र वीरेन्द्र हमालजीलाई पनि देखिरहेको छु। उहाँ नाटक निर्देशक हुनुहुन्छ, चर्चित। म पनि नेपालमा हुँदा नाटक चलचित्रहरू करिब 30-35वटा जति चलचित्र निर्देशन गरिसकेको छु। म यहाँ आएको चाहिँ अहिले 7 वर्ष भयो म अमेरिका आएको। म अहिले यहीँ के अरे न्युयोर्कको ग्रान्ड एभिन्यूमा बस्छु। काम चाहिँ म उता, हेलो, काम चाहिँ म न्यु जर्सीमा गर्छु अनि हप्तामा एकचोटि आउँछु। यहाँ हेल्लो अमेरिका भन्ने एउटा हाम्रो प्रोग्राम छ, युट्युब प्रोग्राम, त्यो यहाँहरूले हेर्नु।
तथा सल्लाहकार आदरणीय साहित्यकार कमला प्रसाईज्यूका तीनवटा नवीनतम कृतिहरू चितामाथिको लास, नाटक सङ्ग्रह, सिमाना कविता सङ्ग्रह र हृदयभित्र गीति सङ्ग्रहको संयुक्त लोकार्पण समारोहमा यहाँहरू सबैलाई म आजको कार्यक्रम सञ्चालिका आनेसास न्युयोर्क च्याप्टरका हालका महासचिव निरु नेउपाने हार्दिक स्वागत तथा न्यानो अभिनन्दन व्यक्त गर्दछु। आजको कार्यक्रम पूर्ण रूपमा औपचारिक कार्यक्रम हुने भएकोले म कार्यक्रमलाई त्यही अनुसार सञ्चालन गर्दै लानेछु र औपचारिक।
दर्शकवृन्द, माइनोरिटी इम्पावरमेन्ट नेटवर्कले प्रत्येक साल मेन्टल हेल्थ सम्बन्धी कार्यक्रम गर्दै आएको छ भने यो पटक पनि एल्मस हस्पिटलमा मेन्टल हेल्थ अवेरनेस कार्यक्रम गरेको थियो। यो कार्यक्रममा विभिन्न व्यक्तिहरू पनि आउनु भएको थियो भने क्विन्स बोरो प्रेसिडेन्ट पनि आउनु भएको थियो प्रमुख अतिथिमा भने यो कार्यक्रममा विभिन्न व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो भने 3जना व्यक्तिहरूलाई समाजमा उत्कृष्ट योगदान गरे बापत अवार्ड पनि गरिएको थियो भने जसमा नेपाली चेली इन्दिरा चोम्बाङ पनि पर्नु भएको थियो। यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो भने यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण हेल्लो अमेरिकाले पनि गरेको थियो। तपाईँहरूले यो कार्यक्रम हेल्लो अमेरिकामा अथवा अहिले पनि हेर्न सक्नुहुन्छ है।
Good evening, everyone. My name is Sukrani Dhanpat.
Thank you, Shreya and the Minority Empowerment Network for this wonderful event. This is the second year, and I also was here for the first one. I'm going to speak on something personal. In January, I was going through a very, very tough time, and I did not know how to handle it. And like anybody else, I started to get very depressed. I kept to myself, and I wasn't coming out as much. I don't think I was worrying so much about myself. I was worrying about my community. Who's going to be there for them? Who's going to take care of them? How are they going to get the help that they need? And it was very, very, very difficult, and I didn't know what to do. And I call upon two special persons. I call upon Dr. Marianne Singh and my Nepali daughter, Shreya. And these two helped me through, and they pulled me out of where I was because I didn't need to be there. And I can honestly say, without these two, I wouldn't be standing here speaking to you guys. So I want to say publicly, because they say give them the thanks now than later. Dr. Miriam Singh, stand up. I love this woman to death. Without her and Shreya, I won't be here. So thank you guys both for your friendship, your love, your commitment. And I'm grateful to you both. Thank you so much.
That is mental health support. That is on the ground. So thank you, Sukrani, for keeping it real. That's all. I do want to thank Shreya, the Minority Empowerment Network, to advocate for our issues, our communities, especially the immigrant minority communities. See, you are here, you know firsthand what I'm talking about. Being a man in this field, you know, it's a taboo for a man to come out, be on stage, and talk about these issues. So kudos to you. And a round of applause for him, please. It's not easy. For far too long, we've been in the silos. So it's time that we take these opportunities in these forums, especially by Elmhurst Hospital, giving Shreya and her whole team the opportunity to have these important dialogues and to let money always supporting our good causes, the Queensborough, that we get our resources to the community firsthand. Thank you so much. I don't have much to say, but you know, these conversations are really important, so thank you. Farhan.
All right, thank you everyone. For those who joined a little late.
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइ नै रहनेछु। तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
नमस्ते, हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। स्टार अफ द डेमा हामीले सदाझैँ विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रमको उद्देश्य भनेको हरेक एक स्टार अतिथि सफल व्यक्तित्वहरूबाट तपाई हामीले उहाँहरूको अनुभवको कथाबाट, सफलताको कथाबाट, सङ्घर्षको कथाबाट केही न केही प्रेरणा लिन सकौँ र उहाँहरूको सङ्घर्षका पाटाहरूबाट, अनुभवका कुराहरूबाट तपाई हामीले पनि सापट्टि लिएर तपाई हाम्रो आफ्नो जीवनमा पनि कहीँ कतै सूत्रको रूपमा प्रयोग गर्न सकौँ र एउटा सफलता प्राप्त गर्नको लागि सहज हुन सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो स्टार अतिथि हुनुहुन्छ, उहाँ को हुनुहुन्छ हेरौँ है त।
एक्ट्रेस हुनको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो त्यो बेलामा सबैभन्दा पहिला चाहिँ राम्री हुनुपर्छ, जिउडाल मिलेको हुनुपर्छ हैन, अनि एकदमै एकदमै हरेक कुरामा पर्फेक्ट हुनुपर्छ एउटा चाहिँ थियो। अनि त्यो बेलामा पनि हाम्रो त अब गाउँमा एकदमै अर्कै खालको जीवन, फिल्म हेर्दै बितेको जीवनहरू थियो। अनि एउटा मनमा मन परे तापनि अब जस हाम्रो त ठाउँै छैन, कसरी गर्ने होला भन्ने टाइपकोमा थियो नि त।
तपाईहरुले क्लिप्समा हेरिसक्नुभयो, केही गेस पनि गरिसक्नु भएको होला आजको स्टार अतिथि को हुनुहुन्छ भनेर। आजको हाम्रो स्टार अतिथि चपेतीको आमा नामबाट आफ्नो क्यारियर सुरु गरेर थुप्रै म्युजिक भिडियो नाटकहरूमा अभिनय गर्दै अहिले खोज तलास र जोर ढुङ्गा जस्ता चलचित्रमा नायिकामा अभिनय गरेर चर्चा बटुल्न सफल कलाकार हुनुहुन्छ। विगत लामो समयदेखि चलचित्र क्षेत्रमा, कला क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँसँग हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ है त।
आज मेरो अतिथिको रूपमा हुनुहुन्छ अहिले निकै व्यस्त रहेकी नायिका पुस्पान्जली तिल्लिंङ् लिम्बू। पुष्पाञ्जलीजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दाजु।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदमै सन्चै छु, तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ, बेसै छ है। तपाईँहरूसँग कुराकानी गर्नु पाइरहेको छु होइन, तपाईँहरूको प्रतिभाहरू होइन, तपाईँले गर्नुभएको कामहरू देखिरहेको सुनिरहेको छु, खुसी लागिरहेछ।
एकदमै धेरै धेरै धन्यवाद दाइ।
जस्तो अब हालसालै हङकङबाट निर्देशक युगल पोमुद्वारा निर्देशन गरिएको चलचित्र जोरढुङ्गाको पोस्टर सार्वजनिक भयो, त्यसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यसमा कुन कस्तो रोल छ तपाईँको जोरढुङ्गामा?
मेरो रोल अहिले नै सबै त के भन्नु, फिल्म हेरौँला, तर एउटा हाम्रो गाउँमा जस 2049-50 तिरको एउटा पृष्ठभूमिलाई बाँधिएर त्यो बेलाको बाल्यपनलाई बाँधेर होइन, त्यसमा चाहिँ मेरो भूमिका भन्दा भूमिका चाहिँ मेरो एउटा गाउँको एउटा गृहिणी नै छ भनौँ।
ठिक छ।
अब त्यस पछाडि अब त्यो कथाहरू त्यसरी नै बुनिएको छ, तर एउटा स्कुले लाइफको जीवन कहानीदेखि लिएर चाहिँ एउटा परिवारभित्रको एउटा कहानी छ भनौँ न।
भनेपछि जोरढुङ्गाको कथालाई चाहिँ हामीलाई 2000 कति साल भन्नुभयो?
2049-50तिर,
49-50 सालको अगाडिको कथा छ।
हजुर 50 सालतिर।
यो कस्तो चलचित्र हो समग्रमा? अघि म तपाईँको अभिनय सोधेँ, अघि चलचित्र चाहिँ समग्रमा कस्तो खालको चलचित्र हो?
सो यो चलचित्र चाहिँ अब कस्तो, यो एक्सन त हो नै होइन, होइन दाइ? अब एउटा यो आर्ट टाइपको भनौँ, तर त्यसमा पनि अझै चाहिँ अब थोरै चाहिँ रियालिटी नै छ यसमा। आर्टमा पनि यहाँनिर एउटा चाहिँ पारिवारिक भित्रको एउटा सङ्घर्षको चाहिँ एउटा स्कुले लाइफको सङ्घर्षको एउटा कथामा चाहिँ।
जस्तो मैले जस्तो हङकङबाट एउटा कार्यक्रम बिच पोस्टर सार्वजनिक भएको थियो होइन, केही महिनापछि चलचित्रको प्रदर्शन पनि हुँदैछ।
हजुर हजुर
पोस्टर हेर्दाखेरि निकै एउटा भनौँ न धेरै अगाडिको कथाहरू होइन, अब जीवन्त गाउँले जनजीवनको कथाहरूलाई चाहिँ होइन देखाइएको जस्तो लाग्यो।
हजुर
जस्तो वेशभूषाहरू, लोकेसनहरू हेर्दाखेरि त्यस्तै चलचित्र हो।
हो दाइ, एकदमै यो हाम्रो लिम्बू कथा चाहिँ अब लिम्बू सामुदायिक आधारित, लिम्बू अब कथा त सबैसँग मिल्छ, लिम्बू सामुदायिक मात्रै नभनौँ, तर जति पनि बोलीचालीका भाषाहरू अब भाषा नेपालीमा भए तापनि अब एउटा बोल्ने तरिकाहरू चाहिँ अब हाम्रो लिम्बूपन छ भनौँ न।
लिम्बू समुदायमा आधारित। जसमा चलचित्र जोरढुङ्गामा तपाईँको को आर्टिस्टको रूपमा हाम्रो मौसम इम्बुङ फुलन्देको बुबा हुनुहुन्छ होइन, यसबारेमा भनिदिनुहोस् न।
हजुर, एकदमै उहाँसँग चाहिँ अब पहिलादेखि नै काम गर्दै आएकोले, अब म्युजिक भिडियोतिर काम गर्दै आएकोले चाहिँ उहाँ एकदमै सरल लाग्छ, राम्रो लाग्छ। अनि अब पछिल्लो समयमा चाहिँ मेरो ज्वाइँ हुनुभयो होइन, यो जोरढुङ्गा ज्वाइँ भएपछि पनि हामीले अब एउटा म्युजिक भिडियो गऱ्यौँ। मेरो नातिनी उहाँको मिसेस इन्दिरा नेम्बाङले नै गाउनुभएको गीतमा हामीले म्युजिक भिडियो गऱ्यौँ। त्यस पश्चात हामीले चाहिँ यो फिल्ममा चाहिँ अब काम गर्ने मौका जुड्यो हामीलाई। सायद यो चाहिँ हाम्रो एउटा हाम्रो पृष्ठभूमिको एउटा टोनको कारणले हामीमा जोडियौँ जस्तो लाग्छ।
जस्तो अब मौसमजी र तपाईँको ज्वाइँ पर्नुभएछ होइन, इन्दिराजी तपाईँको बहिनी पर्नुभयो होइन, ए नातिनी, ए नातिनी ज्वाइँ पो, ए जस्तो इन्दिराजी पनि आफै पनि एउटा राम्रो साहित्यकार लेखिका होइन, र विशेष गरी उहाँ चाहिँ अब एउटा खुसीको कुरो उहाँको बच्चा अहिले हुर्किँदैछ, 6 महिना पुगिसकेछ, हिजो फोटो उहाँले आउट गर्नुभएको थियो होइन।
हजुर, मेरो नातिनी। हजुर हजुर, एकदमै। हजुर
अनि उहाँको त्यो पेट पूजा होइन, सपोज च्याम्याङ भन्छ होइन हामी लिम्बूहरूमा, लगायत जन्मदिन र हरेक कुराहरूमा तपाईँको चाहिँ विभिन्न पूजाआजामा चाहिँ तपाईँको चाहिँ अब भनौँ सक्रियता, उपस्थिति र सक्रियता देखेको थिएँ, कारण त यो रहेछ होइन।
हजुर हजुर, उपस्थिति हुन्छ। हजुर, म एकदमै नातामा नजिक पनि भएँ अनि अब नातामा नजिक भएकोले त जोडिन्छ होला, पारिवारिक हिसाबमा त जोडिन्छ, अब त्यही भएकोले।
ठिक छ, अब हामी जोड ढुङ्गातिरै जाउँ होइन।
हुन्छ।
तपाईँहरूको साइन सम्बन्धको बारेमा पनि अगाडि बढ्यो, खुसी लाग्यो होइन, यो कुरोको जानकारी पनि भयो।
हजुर,
र जस्तो अब युगल पोमुजी आफैमा एउटा क्रिएटिभ निर्देशक हुनुहुन्छ, पहिला नेपालमा रहँदाखेरि म्युजिक भिडियोको निर्देशनको एउटा क्षेत्रमा उहाँले एक किसिमको तहल्कै मचाउनु भएको थियो होइन, तथापि पछि उहाँले आफ्नो कर्मक्षेत्र हङकङलाई बनाउनु भएको छ। र चलचित्र जोरढुङ्गा अब केही महिनापछि हङकङमा प्रदर्शन हुन्छ, जुन कुरा अस्ति उहाँले एउटा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको छ।
हाम्रो जोर ढुङ्गा राखिदेऊ सम्झेर फुलको दुई थुङ्गा। हाम्रो जोर ढुङ्गा राखिदेऊ सम्झेर फुलको दुई थुङ्गा।
चलचित्र जोरढुङ्गा किन हेर्नुपर्छ?
चलचित्र जोरढुङ्गा चाहिँ हामीले बिर्सिएको कथाहरू, बिर्सिएको हाम्रो जस्तै मान्छे चाहिँ कस्तो हुन्छ भने जीवन जिउने क्रममा चाहिँ जति माथि गइन्छ नि हामी ब्याकलाई चाहिँ बिर्सिने गर्छौँ, पछाडिका चिजहरू धेरै कुराहरू बिर्सिने गर्छौँ। तर जोरढुङ्गामा चाहिँ त्यो चिजहरू छ जुन कि तपाईँले बाल्यपन तपाईँले बिर्सिसक्नु भएको छ होइन। तपाईँले यो जोरढुङ्गा हेरेपछि चाहिँ तपाईँले बाल्यकाल सम्झिनुहुनेछ। अनि अर्को कुरा चाहिँ हाम्रो सेरोफेरो पृष्ठभूमिलाई तपाईँले सम्झिन सक्नुहुनेछ। अनि आफ्नो समुदायको एउटा त्यहाँको पेरिफेरालाई पनि सम्झिन सक्नुहुनेछ। त्यही भएर जोरढुङ्गा चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
ओहो, ठिक छ, तपाईँले राम्रो चलचित्र जोरढुङ्गाको बारेमा कुरा गर्नुभयो। जस्तो युगलजी हङकङ बस्नुहुन्छ होइन, पछि आएर उहाँ नेपालमा आएर चलचित्र बनाउनु भयो, तपाईँ कसरी चलचित्र जोरढुङ्गामा आबद्ध हुनु पुग्नुभयो?
हजुर, यो चाहिँ हाम्रो युगल दाईले चाहिँ एउटा पहिला नै लेख्नु भएको कथा रहेछ। अनि उहाँ चाहिँ जुन अब यो छुट्टी आउँदाखेरि चाहिँ अब नेपालमा किन त्यतिकै जाने, काम पनि गरेर आउँ भन्ने एउटा मनसाय बोकेर आउनुभएछ। त्यो बेलामै ठ्याक्कै फेरि संयोगवश हाम्रो जय मौसमको चाहिँ अब नानी जन्मिएको थियो, उहाँ पनि आउनु परेको थियो।
छोरा जन्मेको थियो
हजुर, छोरा जन्मिएको थियो। अनि नातिको आगमनको बेला उहाँ पनि आउनु भएको थियो। अनि ठ्याक्कै उहाँ आउँदा चाहिँ फेरि हाम्रो अर्को योगेश लामा दाई पनि ठ्याक्कै नेपाल उहाँ पनि छुट्टी आउनुभएको रहेछ। अनि तिनजनाको संयोगवश यस्तो मिलेको अरे कि जीवनमा कहिले पनि त्यसरी छुट्टी आउनुभएको नै छैन अरे। अनि तिनैजनाको छुट्टी चाहिँ आएको बेलामा चाहिँ लु एउटा काम गरेर जाउँ, अब दाइले त केही सपना बुनेर वान लाइन स्क्रिप्ट त बोकेरै बस्नु भएको रहेछ। अनि ठ्याक्कै तिनजना, हजुर, अनि तिनजनाको संयोग भएपछि चाहिँ ल गरौँ गरौँ भन्ने सल्लाह भएपछि चाहिँ अनि अब त्यो सेरोफेरोमा काम गर्दा कोसँग गर्ने, कसलाई भेट्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँले हाम्रो पृष्ठभूमिलाई हेरेर चाहिँ मेरो एउटा लवजलाई मन पराउनु भएर चाहिँ उहाँहरूले मलाई फोन गर्नुभएको थियो।
युगलजीले।
त्यसरी आबद्ध भयो।
जस्तो अब एउटा मौसम इम्बुङ फुलन्देको बाबु आफैमा एउटा चर्चित व्यक्तित्व होइन, उहाँसँग धेरै प्रतिभा छ, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ।
हजुर,
उहाँ जस्तोसँग तपाईँ को आर्टिस्ट भएर काम गर्नु पाउनुभएको छ जोरढुङ्गामा, र युगलजी जस्तो, युगल पोमो जस्तो एउटा क्रिएटिभ डाइरेक्टर, अघि मैले भने है निर्देशन, म्युजिक भिडियो निर्देशन क्षेत्रमा त उहाँले निकै प्रख्याति कमाउनु भएको व्यक्ति, तथापि चलचित्र कस्तो बनेको छ भन्ने कुरो चाहिँ जोरढुङ्गा हेरेर थाहा होला।
हो, हजुर।
अब उहाँहरू जस्तो एउटा व्यक्तिहरूसँग काम गर्नु पाउँदा तपाईँलाई चाहिँ पुष्पाञ्जली तिल्लिंङ् लिम्बूलाई कस्तो अनुभव भयो?
मलाई त एकदमै खुसी लाग्यो, किनभने खासमा म पहिला पनि कति ठाउँ भनेको छु होला, एउटा एक्ट्रेस हुनको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो त्यो बेलामा सबैभन्दा पहिला चाहिँ राम्री हुनुपर्छ, जिउडाल मिलेको हुनुपर्छ होइन, अनि एकदमै एकदमै हरेक कुरामा पर्फेक्ट हुनुपर्छ एउटा चाहिँ थियो। अनि त्यो बेलामा पनि हाम्रो त अब गाउँमा एकदमै अर्कै खालको जीवन, फिल्म हेर्दै बितेको जीवनहरू थियो। अनि एउटा मनमा मन परे तापनि अब जस हाम्रो त ठाउँै छैन, कसरी गर्ने होला भन्ने टाइपकोमा थियो नि त। अनि त्यसले गर्दा पछिल्लो समयमा चाहिँ अब एउटा मैले एउटा चाहिँ आफ्नो टोनले गर्दा यहाँसम्म आइपुग्दा, अब उहाँहरूसँग जोड्नु पाउँदा म त एकदमै फेरि युगल दाईको चाहिँ म्युजिक भिडियोहरूमा म एकदमै फ्यान, एकदमै उहाँको त्यो क्रिएटिभ त्यो भिडियोको स्मुथलीहरू होइन हुन्छ नि, यस्तो राम्रो राम्रो लाग्छ। अनि म उहाँको एकदमै फ्यान थिएँ। तर एक्कासी उहाँको एउटा फोन आउँदाखेरि त हो कि जस्तो पनि लागेको थियो, खुसी लाग्यो एकदमै। अनि उहाँसँग काम गर्नु पनि एकदमै सरल, कहिले पनि तनाव नै थिएन क्या, उहाँ यस्तो कुल मान्छे हुनुहुँदो रहेछ होइन। मैले नै काम गरेर थाहा पाएको। अब हामी जोरढुङ्गामा चाहिँ लगभग हामी 20-22 दिनसम्म बसेका थियौँ उहाँको गाउँमा। अनि त्यतिखेर चाहिँ
युगलजी र तपाईँको चाहिँ यो पहिलो काम, पहिलो सहयात्रा र फुलन्देको बाबु मौसम इम्बुङसँग चाहिँ तपाईँले केही म्युजिक भिडियोमा काम गर्नुभएको छ, त्यो मैले हेरेको छु र नेपाल टेलिभिजनको कार्यक्रममा मैले धेरैपल्ट बजाएको पनि छु र धेरैले तपाईँको जोडी मन पनि पराएको छ।
पहिलो काम भेटै पहिलो, हजुर।
कस्तो लाग्छ यो जोरढुङ्गामा फुलन्देको बाबु र चपेतीको आमा पुष्पाञ्जलीको चाहिँ जोडी कस्तो लाग्छ तपाईँले, कस्तो होला जस्तो लाग्छ आफ्नो विचारमा?
त्यहाँ पनि अब हजुर
दर्शकले जज गर्नु त छँदैछ।
क्यारेक्टरको हिसाबमा चाहिँ उहाँहरूलाई सुहाउँदिलो नै छ त्यहाँ पनि। अब म भएर होइन, मौसम भएर होइन, मेरो चाहिँ मौसम भएर होइन, उहाँ पनि एउटा फुलेन्देको बाउको एउटा त्यो टाइपको उमा, म पनि आफ्नै उको एउटा टाइपको उमा चाहिँ भनौँ न, मेरो चपेतीको आमाको एउटा टाइपको त्यो टाइपको टाइपमा उहाँ पनि फुलेन्देको बाउ टाइपमा त्यो क्यारेक्टरमा चाहिँ दुवैजनालाई मिक्स गर्दाखेरि चाहिँ मलाई लाग्छ आफैलाई पनि राम्रै छ जस्तो लाग्छ।
ठिक छ, अब जोरढुङ्गाका बारेमा पछिल्लो वर्षमा पनि कुराकानी गरौँ ल। यो सँगसँगै अब तपाईँले नै अभिनय गर्नुभएको, तपाईँ नै अब मुख्य नायिका बनेको हुनुभएको चलचित्र दिनेश लिङ्देनले निर्देशन गर्नुभएको चलचित्र खोज तलास पनि अब अहिले सेन्सरको तयारीमा छ र यसको मैले प्री सेन्सरको अगाडि मैले चाहिँ प्री सेन्सरको तयारीको निम्ति विकास बोर्डमा तपाईँहरू निर्देशकहरूसँग र केही पत्रकारहरूसँग माझ हेरेका थिएँ र चलचित्रले धेरैले अब एक किसिमले चाहिँ अब पत्रकारहरूले राम्रो समीक्षा नै दिनुभएको थियो होइन।
हजुर।
अब आइरहेको छ अहिले पत्र पत्रिकाहरूमा। चलचित्र खोज तलास कस्तो चलचित्र हो?
खोज तलास चलचित्र चाहिँ एउटा थ्रिल चलचित्र हो होइन, थ्रिल चलचित्र हो।
कस्तो चलचित्र?
अनि यसमा चाहिँ अब नामै काफी छ जस्तो लाग्छ। मैले चाहिँ यो फिल्म चाहिँ एक्सप्लेन गर्नुपर्छ जस्तै लाग्दैन, किनभने नामै खोज तलास छ होइन। त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ नामले नै स्टोरी बोकेको हुन्छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो फिल्म यस्तो उस्तो भनिराख्नुभन्दा पनि एक त नामै काफी जस्तो छ जस्तो लाग्छ होइन। अब जोरढुङ्गामा चाहिँ स्टोरीहरू लुकिएको छ होइन। अब खोज तलास चाहिँ अब नामै काफी जस्तो लाग्छ, कतिवटा नामले नै स्टोरी बोकेको जस्तो लाग्छ, किनभने केही चिज हराएर अथवा केही चिज मिस भएर त्यो भित्र स्ट्रगल छ कि जस्तो चाहिँ नामले नै बताउँछ जस्तो लाग्छ।
खोज तलासमा तपाईँको को आर्टिस्टको रूपमा नायक रुद्र पाइम हुनुहुन्छ होइन?
हजुर,
नायक रुद्र पाइमसँग काम गर्दा कस्तो अनुभव भयो तपाईँलाई?
मैले उहाँसँग फिल्म त पहिलो नै हो, म्युजिक भिडियो त अब गरिराखेको नै हो, फिल्म चाहिँ हाम्रो पहिलोचोटि।
तपाईँको पहिलो हो म्युजिक भिडियो त गर्नुभएको छ। कस्तो भयो हाम्रो रुद्रजीले चाहिँ नेपाली ज्याकी च्यान पनि भन्छन् होइन, दर्शकहरूले कस्तो भयो त उहाँसँग काम गर्दा?
उहाँलाई चाहिँ धेरैले त्यसरी भन्नुहुन्छ। उहाँसँग पनि काम गर्नु सरलै छ, उहाँ पनि खासै धेरै त्यति धेरै बोलिराख्ने मान्छे त होइन, उहाँ पनि एउटा शान्त स्वभावकै मान्छे चाहिँ हुनुहुन्छ।
उहाँको हँसाइले नै मान्छे लट्ठ पार्छ अरे होइन?
तर म चाहिँ भइनँ।
होइन, दर्शकहरू अन्यहरू
हजुर हजुर
उहाँ त्यति बोल्नुहुन्न भन्दाखेरि होइन, म त्यो प्रसङ्ग उठाइहालेँ।
हजुर
र जस्तो अब खोज तलास तपाईँले झापामा छायाङ्कन गर्नुभयो होइन, झापाको विभिन्न ठाउँमा छायाङ्कन गर्नुभयो, कस्तो भयो छायाङ्कनको बेला, छायाङ्कनको अनुभवहरू?
हजुर। दाइ यो चाहिँ अब लगभग 3 वर्ष भइसक्यो हाम्रो सुटिङ पनि, अब अलिकति त्यस्तै त्यस्तैले गर्दाखेरि अब भर्खर रेडी हुँदैछ, तयारी हुँदैछ होइन, अन्तिम चरणमा भइसकेको छ।
होइन, अब त अन्तिम चरणमा पुगिसक्यो नि, अब त तपाईँहरूको सेन्सर मात्रै हुनु बाँकी छ।
हो हो, त्यसले गर्दाखेरि चाहिँ त्यहाँको अनुभव त हामीले चैत वैशाखको टाइममा यो बेलामा सुटिङ गरेका थियौँ, एकदमै बिर्सिनै नसक्ने चाहिँ त्यहाँको गर्मी अनि त्यस पछाडि मच्छर अनि त्यो अब हामीलाई त लाग्छ नि त आफ्नो गाउँमा त कस्तो भने अलिकति जङ्गल एरियामा गयो भने शीतल हुन्छ नि त, त्यहाँ त जङ्गलमा झन् साह्रो गर्मी हुने रहेछ, त्यो जस्तै जङ्गलतिर सुटिङ हुँदाखेरि अनि त्यस्तै छ।
जस्तो अब तपाईँको जस्तो मैले पनि त्यो पिटी सेन्सरमा चाहिँ विकास बोर्डमा तपाईँहरूको चलचित्र, तपाईँले अभिनय गर्नुभएको चलचित्र हेरेको थिएँ खोज तलास, त्यहाँ चाहिँ तपाईँको रोल पनि दमदारै देखेँ होइन। जस्तो एउटा गाउँले परिवेशमा सँगसँगै एउटा आधुनिक युवतीको रूपमा जस्तो तपाईँले चाहिँ फिकलमा पनि छायाङ्कन गर्नुभएको रहेछ होइन, तपाईँको रोलको बारेमा चाहिँ भनिदिनुहोस् न।
हजुर, मेरो रोल चाहिँ अब खोज तलास मुभीमा चाहिँ अब कस्तो छ भनौँ भने अब यो घटनालाई चाहिँ पुष्टि पार्नको लागि अब त्यसमा चाहिँ अब कुनै एउटाको हातले मात्रै, जस्तै प्रशासनले मात्रै सक्दैन होइन, अनि कुनै अदालतले पनि त्यत्तिकै हुँदैन, त्यसले चाहिँ अब विभिन्न ठाउँबाट पनि त्यो चिजलाई चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म पनि एक भागीदार छु।
जस्तो अब खोज तलासमा चाहिँ अब तपाईँको चाहिँ काठमाडौँ पनि केही छायाङ्कन गर्नुभएको रहेछ र तपाईँले चाहिँ झापा लगायत कन्यामतिर होइन, इलामतिर छायाङ्कन गर्नुभएको एउटा गीत रहेछ, राम्रो लाग्यो त्यो गीत होइन, जसको निर्देशन कमल राईले गर्नुभएको होइन, यसबारेमा भनिदिनुहोस् न।
हजुर हजुर, यो गीत चाहिँ हाम्रो मेचु धिमाल र राजेशपाल राईले गाउनु भएको छ।
गायिका मेचु धिमाल,
हजुर, अनि हाम्रो विकास चौधरी सरले चाहिँ सङ्गीत गर्नुभएको छ, अनि हाम्रो कमल सरले चाहिँ उहाँ यो चाहिँ हाम्रो गीतको डाइरेक्सन उहाँले गर्नुभएको छ।
सङ्गीतकार कमल राई जस्तो होइन, एउटा भनौँ न ख्याति कमाएका उहाँ जस्तोसँग काम गरेर कस्तो अनुभव भयो?
त्यो एकदमै त्यो नसोचेको कुरा नै हो यो कुरा पनि। उहाँ अब हामीलाई त लाग्छ उहाँहरू त एकदमै ठुलो मान्छे होला, अब के भन्ला कसो गर्ला, एउटा मनमा डर हुन्छ नि त। तर उहाँहरू यस्तो माया गरेर यस्तो फ्रेन्डली तरिकाले होइन, लु यस्तो है त्यसरी डराउनु हुँदैन, एकदमै खुलेर काम गर्नुपर्छ अनि एकदमै माया गरेर सिकाउनु हुने क्या। मैले कमल सरलाई चाहिँ यस्तो मायालु हुनुहुन्छ होला भनेर मैले मेरो मनमा सोचेकै थिएन।
जस्तो चलचित्र खोज तलासमा चाहिँ निर्देशक दिनेश लिङ्गदेन हुनुहुन्छ होइन, जस्तो दिनेशजीले पनि धेरै काम गर्नुभएको छ, उहाँले दर्जनौँ चलचित्र निर्देशन गरिसक्नु भएको छ होइन।
हजुर,
दिनेश लिङ्गदेनको काम चाहिँ कस्तो लाग्यो निर्देशक दिनेशजीको?
यो कथा उहाँकै हो खोज तलास, अनि निर्देशन पनि उहाँको नै हो, अनि उहाँले कथा राम्रै लेख्नु भएको छ, अनि डाइरेक्सन पनि उहाँको एकदमै राम्रो नै छ। उहाँको डाइरेक्सन किन राम्रो छ भन्दाखेरि मैले अघि भने नि, अब धेरै डाइरेक्टरहरूसँग काम गरेको छु, अब फिल्ममा नभए पनि।
मसँग बाँकी छ होइन?
तपाईँसँग बाँकी नै छ दाइ, खै अब तपाईँले मलाई अफर दिनु पर्यो अरे क्या। अनि त्यसले गर्दाखेरि दाइ पनि एउटा आर्टिस्टहरूलाई कहिले पनि यो तनाव दिनुहुन्न उहाँले पनि। अब यो भएन त्यो भएन छिटो गर, कस्तो भने कोही कोही बेला चाहिँ तिमीले छिटो मेकअप गरिहाल्नु होइन, ढिलो भयो त्यो टाइपको एउटा आर्टिस्टहरूलाई चाहिँ अतालिने दिन हुन्छ नि त।
आवेशमा हुने, अतालिने।
अनि त्यो अतालेपछि ला के हो कता भनेर झन् टाइम खाइदिने हुन्छ। तर दाइले चाहिँ त्यो टाइपको गर्नुहुन्न, अब अगाडि नै ठ्याक्कै जानकारी गराउनुहुन्छ, रेडी पोजिसनमा बस्नु होइन, अनि त्यो पछि यति यतिखेर समयमा हुनसक्छ भनेर चाहिँ उहाँले चाहिँ। फेरि दिनेश दाइ त फेरि उहाँ पनि एकदमै धेरै नबोल्नेमा पर्नुहुन्छ जस्तो लाग्छ। नबोल्ने मान्छेसँग त फेरि डर पनि लाग्दो रहेछ।
जस यो चलचित्र खोज तलासको निर्माता शैलेन्द्र नाल्बो हुनुहुन्छ होइन, जस्तो दाई, जस्तो उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी भएको थियो। यो चलचित्रको प्रदर्शन चाहिँ युकेबाट गर्छु दाई र विभिन्न विश्वका विभिन्न ठाउँमा प्रदर्शन गर्छु भन्दै हुनुहुन्थ्यो होइन। के छ अब उहाँले के भन्दै हुनुहुन्छ, नेपालमा कहिले सो गर्ने र निर्मातासँग तपाईँहरूको कुराकानी के हुँदैछ?
उहाँसँग हाम्रो कुराकानी चाहिँ अब पहिलो चाहिँ अब युकेतिरै सो गरौँला उहाँको भनाइ।
बेलायत युके
हजुर, किनभने उहाँको बसाइ उतै छ होइन, त्यसले गर्दाखेरि नेपालमा आउने अहिले उहाँको सायद अब जानुभएको पनि धेरै भएको छैन नि त, अनि त्यसले गर्दा तत्कालै आउने ऊ अवस्था छैन होला होइन। अब परदेशी सकिएपछि त छोडेर आफ्नो घर छोडेर पट्टै हिँड्ने जस्तो हुँदैन, त्यसले गर्दाखेरि अब टाइम पनि छ, अब उतै सायद उतै गर्ने भयो भने त्यो पछाडि नेपालमा अलिक पछि गरौँला भन्ने हो।
सोचमा हुनुहुन्छ।
हजुर
जस्तो तपाईँ चाहिँ एउटा पुष्पाञ्जली विशेष गरी चपेतीको आमा भनेर पनि तपाईँले चिन्छन् होइन, तर इन्ट्रोडक्सनमा त भनिनँ किन तपाईँको मुहारबाट नै चिन्नुहुन्छ धेरैले होइन। तपाईँ एउटा विशेष गरी एउटा पालम, एउटा कल्चर गीतहरू र एउटा चपेतीको आमा भनेर चाहिँ एउटा भनौँ न एउटा टिपिकली एउटा लिम्बुनी बुढी आमाको एउटा प्रस्तुति दिएर चाहिँ विशेष गरी यो एउटा सिने जगतमा, कला जगतमा आउनुभएको मान्छे एकाएक एक्सन होइन, एउटा अपराधिक एउटा क्राइम चलचित्र भनौँ न, खोज तलासमा चाहिँ कसरी आबद्ध हुनुभयो?
हजुर हजुर हजुर। खोज तलास हजुर अनौठो नै हो।
यो चाहिँ अलिक अनौठो पनि त हो नि होइन?
यो चाहिँ एकदमै मेरो पृष्ठभूमिभन्दा अनौठो नै हो। अनि कता कता चाहिँ म हाम्रो छायाङ्कनमा छिटो जानुपर्ने अवस्था थियो नि त, अनि मलाई चाहिँ नाम सुनेर नै अलिकति डर लागेको थियो, होइन गरिन्छ र लाग्यो मैले भनेर चाहिँ हाम्रो दिनेश दाई आदरणीय निर्देशकलाई चाहिँ मैले भने पनि होइन सक्छौ, अब यहाँनिर जस्तै कति हप्ता दिन 9-10 दिन वर्कसप भएको थियो, अनि त्यसमै नै अब फाइट डाइरेक्टरहरू चाहिँ ल्याउनु भयो एकदमै हाम्रो के महर्जन
निर्देशकलाई समथिङ
त्यस दाईहरूले चाहिँ त्यो फाइट डाइरेक्टर हाम्रो उहाँले सिकाउनु भएको थियो नि त। अनि कमल राई दाईले चाहिँ डान्स सिकाउनु भएको थियो, नाच्न सिकाउनु भएको थियो, गीतको लागि सिकाउनु भएको थियो। अनि त्यसपछि चाहिँ प्रिपेयर गरेर जाँदाखेरि चाहिँ उता हाम्रो यो एकदमै त्यहाँको खलनायक चाहिँ अब्बल अब्बल छन् क्या यो फिल्ममा, एकदमै इन्ट्रेस्टिङ पार्ट नै मैले लाग्छ।
हो 101 101 हो।
यस्तो फेरि उनीहरूको फेरि त्यो उनीहरूको आफ्नो आफ्नो पाटो छ क्या, फेरि त्यो पनि एउटै ग्याङमा छैनन् क्या उनीहरू।
यसरी बुझौँ, तपाईँको रुद्रजीको होइन जीवन्त अभिनय त छँदैछ, तथापि खलनायकहरूको अभिनय हेरेर मात्रै पनि उक्त चलचित्र हेर्नको लागि काटेको टिकटको पैसा असुल चाहिँ हुन्छ, यति चाहिँ म भन्न सकेँ।
हजुर हजुर, एकदमै हो, एकदमै हो हो।
तपाईँहरूको त राम्रो छँदैछ, तथापि खलनायकको पनि कम छैन।
खलनायकहरूको त कुरै नगरौँ दाइ, म त हाम्रो मेरो भन्दा पनि उहाँहरूको त कति हो कति हो, किनभने धेरै पहिला अरू चलचित्रमा देखिराखेको होइन खलनायक दाईहरू हुनुहुन्छ नि त। अनि फेरि त्यो पनि उहाँहरूको कथा नै अर्कै टाइपको छ अनि रमाइलो छ।
जस्तो यो चलचित्रको निर्माता शैलेन्द्र नाल्बो हुनुहुन्छ, पहिला उहाँहरूले चाहिँ मिलेर एउटा सुगुप चलचित्र निर्माण गर्नुभएको थियो होइन।
ए हजुर हजुर
जस्तो अब शैलेन्द्र नाल्बो दाइसँग काम गर्दा त कस्तो भयो कि उहाँ त निर्माता, तपाईँ कलाकार होइन, अब मिलेर काम गर्नुपर्ने हुन्छ। उहाँको एउटा भूमिका, निर्माता त एउटा गार्जन पनि हो नि, खोज तलासमा तपाईँ नायिकाको रूपमा कस्तो देख्नुभयो?
हजुर। म दाइलाई चाहिँ एकदमै कस्तो लाग्छ भने अब एकदमै केही गर्न खोज्नेले चाहिँ गरोस् होइन, भन्ने एउटा भावना एकदमै प्रेरणादायक भावनाको हुनुहुन्छ।
प्रेरणा दिनुहुन्छ।
अनि उहाँले चाहिँ अब जस्तै हामीले गरिआएको हाम्रो सामुदायिकप्रति गरिआएको कामहरू देखिराख्नु भएको थियो। अनि त्यो भएपछि चाहिँ उहाँले जतिको मान्छेले के गर्छु भनेर लागेका मान्छेहरूलाई चाहिँ हामीले उठाउनुपर्छ होइन, गरोस् भन्ने एउटा हेतुले उहाँले पनि यो चलचित्र खास निर्माण गर्नुभयो उहाँले। अनि त्यो उहाँको चलचित्र निर्माणमा चाहिँ अब हामीले आबद्ध गराउनु भयो होइन। अनि त्यसले गर्दा उहाँ त एकदमै राम्रो मान्छे हुनुहुन्छ।
तपाईँ चाहिँ अहिले सशक्त कलाकारको रूपमा चाहिँ अहिले नेपाली कला क्षेत्रमा आउनु भएको छ होइन।
हजुर
तपाईँको अभिनयले धेरैको मन जितिरहेको छ र पछिल्लो समय तपाईँले चाहिँ चलचित्र लगायत केही नाटक र सिरियलहरू पनि काम गर्नुभयो। तपाईँलाई डल्ले खोला नामक नाटकमा पनि तपाईँले अभिनय गर्नुभयो, जुन नाटक चाहिँ कक्षा 8 मा अध्ययन पनि गरिन्छ भन्ने मैले जानकारी पाएँ होइन, यसबारेमा भनिदिनुहोस्।
हजुर। नाटक डल्ले खोला चाहिँ कक्षा 8 नेपाली पुस्तकमा अहिले पनि अध्ययन गरिन्छ। यो खोला चाहिँ हाम्रो खोटाङ जिल्लाको आसपास, खोटाङ जिल्लासँग चाहिँ सम्बन्धित खोटाङमा रहेछ।
ए अँ
अनि एउटा खोला भएर नाटकमा चाहिँ प्रस्तुत हुन पाउँदाखेरि मैले पनि एक किसिमको गर्व लाग्यो, किनभने हामीलाई त जहिले पनि मान्छे देखिरहेको मान्छेको मात्रै धेरै दुःख व्यक्तहरू गरिन्छ नि त।
ओहो
मान्छे त बोल्न पनि सकिन्छ, कति पशु पक्षीहरूले आवाज निकालेर बोल्न सक्छन्, तर हामी जहिले पनि खोलालाई चाहिँ त्यति हामी ध्यानै दिँदैनौँ क्या। अब त्यसले गर्दाखेरि चाहिँ आफू खोला भएर चाहिँ एउटा खोलाको भावनालाई व्यक्त गर्न पाउँदाखेरि चाहिँ आफूलाई खुसी पनि लाग्यो।
यो तपाईँले कहाँ पो, तपाईँहरू कहाँ पो प्रदर्शन भएको थियो यो नाटक?
यो चाहिँ एक थिएटर नेपालबाट चाहिँ हाम्रो वेदना राईले चाहिँ डाइरेक्सन गर्नुभएको थियो, अनि सो चाहिँ हाम्रो शिल्पी थिएटरमा भएको थियो।
जस नाटक चाहिँ डल्ले खोलाको एउटा भनौँ न, खोलामा को एउटा भनौँ न एक किसिमको एउटा भावात्मक नाटक पो रहेछ त होइन।
हजुर, खोला हो, हजुर, खोलाको सङ्घर्ष भनौँ न,
खोलाले बेहोर्ने होइन, खोलाको सङ्घर्ष, खोलामा को भनौँ न जीवनी जस्तो भनौँ न।
खोला र हजुर खोला र मानव बिचको एउटा कथा थियो भनौँ न।
के पाउनुभयो तपाईँले खोलाबाट, के सिक्नुभयो त्यहाँबाट तपाईँले
खोलाको पनि मन हुँदो रहेछ हजुर, एकदमै।
भन्ने कुरा बुझ्नुभयो मान्छे? ए ठिक छ।
अनि अब कति कविहरूले ढुङ्गा पनि बोल्दो रहेछन् भन्छ नि त होइन, त्यस्तै अब खोलाको पनि मन हुँदो रहेछ होइन। अब खोला भएर आफै प्रस्तुत हुँदाखेरि चाहिँ त्यो कुरा मैले थाहा पाएको। अब नाटक गर्दाखेरि चाहिँ एउटा मात्रै भूमिका गरिँदैन, त्यहाँनिर चाहिँ कहिले चराचुरुङ्गी होइन्छ, कहिले खोला, कहिले ढुङ्गा, कहिले माटो होइन। जोसँग आसपासमा भएको जुन चिज कथावस्तु हुँदाखेरि चाहिँ अब स्वयं मान्छे नै त्यो चिज बन्नुपर्ने हुँदाखेरि चाहिँ अब डल्ले खोलामा चाहिँ मानव मान्छे त भइयो नै भइयो, तर एउटा खोलाको पनि प्रस्तुति दिन पाइएको थियो।
ठिक छ, राम्रो नाटक रहेछ होइन।
हजुर।
यो नाटक डल्ले खोलाको बारेमा यसरी गहिरिएर मैले जानकारी बुझेको थिइनँ मैले।
अनि इन्टरनेसनल फेस्टिभल नाटक फेस्टिभलमा पनि एउटा झोडामा पनि, हजुर हजुर, त्यसमा पनि काम गरेको थिएँ।
ए त्यहाँ पनि काम गर्नुभयो? ओहो हो, जोडामा पनि।
हजुर, झोडा त अब सायद तपाईँहरूलाई थाहा छ होला त्यो कथा चाहिँ अब हो, त्यो बारेमा कथा त्यसमा थियो।
छ त, थाहा छ, म तराईमा जोडाइमा हुर्केको मान्छे हो।
अनि हाम्रो आङथुपु, चेतन आङथुपु, हाम्रो चेतन आङथुपु दाईको, हजुर हजुर, उहाँकै कथा हो।
कसले निर्देशन गर्नुभएको हो? ए माथि माथि चेतन आङथुपु, चुलाचुली।
अनि त्यसमा पनि त्यो जुन फेस्टिभलमा चाहिँ मैले जस गरेको थिएँ यो।
ए ल बधाई छ चेतनजी जस्तो एउटा भनौँ न अब एउटा नाटकमा चाहिँ प्रख्यात कमाउनु भएको चेतन आङथुपुको सँग पनि काम गर्नुभएको रहेछ होइन।
धन्यवाद।
जस्तो तपाईँले चाहिँ अब नाटक चलचित्र सँगसँगै केही राम्रा राम्रा सिरियलहरूमा पनि काम गर्नुभयो होइन। जस्तो तपाईँले सरोज खनालसँग चाहिँ घर एक सपना होइन, र एउटा गाउँै रमाइलो यासिलीजीहरूसँग होला होइन, यासिली योङयाङ जस्तो अहिले उहाँलाई पनि चर्चा राम्रो छ, काम गर्नुभयो, यसबारेमा भनिदिनुहोस् न।
हजुर हजुर। मैले सिरियल दुईवटामा काम गरेँ होइन। यासेली दाईसँग चाहिँ गाउँ रमाइलोमा चाहिँ काम गर्ने मौका पाएको थिएँ। यासेली दाई एकदमै रमाइलो मान्छे हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँको र मेरो चाहिँ अब जस एउटा वाइफ र हस्बेन्डको एउटा गाउँको क्यारेक्टरमा चाहिँ त्यो पनि हाम्रै बस्तीतिरको एउटा क्यारेक्टरमा हाम्रो थियो भने यता गाउँ यता घर एक सपना चाहिँ पारिवारिक कथा हो, एउटा परिवारभित्रको चाहिँ एउटा कथामा आधारित थियो।
जस्तो गाउँै रमाइलो नाटकको, जस्तो गाउँै रमाइलो सिरियलको मेन थिम चाहिँ कस्तो? एकदम रमाइलो, गाउँै रमाइलो हुन्छ कि क्या हो?
दाइ त्यो गाउँै रमाइलोमा चाहिँ अलिकति हास्य टेली श्रृङ्खला भनौँ न होइन, अलिकति हास्य टाइपलाई चाहिँ अलिकति बढी फोकस गरेर त्यो गाउँभित्रको एउटा रमाइलो टाइपको कथा।
जस्तो घर एक सपना, जस्तो सरोज खनाल जस्तो होइन, एउटा नेपालको चाहिँ एउटा भनौँ न एउटा अभिनयको किङ भनिन्छ उहाँलाई होइन, काम गर्नुभयो, कस्तो घर एक सपना चाहिँ
हजुर। घर एक सपना चाहिँ सबैको घर चाहिँ सपना जस्तो रहेछ।
भन्ने?
एउटा सबैको घर चाहिँ एउटा सुन्दर होस्, एउटा मन्दिर होस् होइन, एउटा फुलबारी होस्, बगैँचा होस् भन्ने एउटा सपना चाहिँ गार्जेनले चाहिँ सोचेकै हुन्छ। तर त्यो भित्रमा चाहिँ अब परिवारमा थुप्रै हुँदाखेरि चाहिँ होइन, अब छोराछोरीले भनेको जस्तो नगर्ला, नाति नातिनीलाई गरेको जस्तो नहोला, अब त्यही टाइपमा सेरोफेरोमा छ।
जस्तो अब पुष्पाञ्जलीजी, जस्तो तपाईँले चाहिँ अब तपाईँको अभिनयको यात्रा अहिले यहाँसम्म आउँदा तपाईँको एउटा चिनारी भनेको तपाईँलाई चर्चामा चाहिँ एउटा चपेतीका आमा क्यारेक्टरले चर्चामा ल्यायो होइन, के छ यसलाई पनि अब निरन्तरता दिने सोचमा हुनुहुन्छ कि यसलाई चाहिँ थाँती राख्नुहुन्छ?
हजुर। यसलाई निरन्तरता दिनु नै पर्छ दाइ, किनभने आफ्नो पृष्ठभूमि बिर्सिनु हुँदैन। म आज जे छु चपेतीको आमाको कारणले नै छु, किनभने मैले जुन त्यो क्यारेक्टर समाएर आउँदाखेरि चाहिँ आज म फिल्ममा खेल्न अफर आउनु, सिरियलमा खेल्न अफर आउनु, जति पनि मैले लिम्बू म्युजिक भिडियोहरूमा गर्नु, पालाम गर्नु होइन, अब यस्तै मुन्धुमी तरिकाको कामहरू गर्नु, नाटकहरू गर्नु चाहिँ यहीबाट प्रेरित भएर त गरिरहेको छु। त्यसले गर्दा चाहिँ हजुर थाती चाहिँ हुँदैन।
जस चपेतीका आमाको जुन तपाईँको एउटा अभिनयको प्रभावले गर्दा अन्य ठाउँमा तपाईँको चाहिँ कदर हुँदै गयो, यसरी बुझ्नु भने तपाईँको अभिनयको कदर हुँदै गयो।
हजुर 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 हजुर।
जस्तो तपाईँले चपेतीका आमा भएर धेरै दर्शकहरूको मन जित्नुभयो होइन, र पुष्पाञ्जली भन्ने बित्तिकै चपेतीको आमा भनेपछि प्रायः सबैले धेरैले तपाईँलाई नचिन्ला, तर चपेतीको आमा भनेपछि तपाईँलाई नचिन्नेले पनि चिन्छन् होइन, हो होइन? र धेरै मन जित्नुभयो चपेतीको आमा भएर। र यता तपाईँ यो उमेरमा हुनुहुन्छ होइन, अब वास्तविक जीवनमा चाहिँ भनौँ न एउटा युवाहरूको मन चाहिँ कतिको जित्नुभयो भनौँ, एउटा तपाईँको एउटा समर्थकहरूको मनहरू कति जित्नुभयो?
अब चपेतीको आमाको क्यारेक्टर त युवा भन्दा पनि मैले अलिकति जुन समकालीन टाइपको होइन, आफूभन्दा अलिकति एजेड सिनियर टाइपको चाहिँ धेरै मन जितेको छु होइन। अनि भर्खरको पनि छन् अलिअलि, तर धेरैले चाहिँ मलाई चिन्दैन, किन चपेतीको आमा चिन्छ, पुष्पाञ्जली म जुन अब त्यो क्यारेक्टरमा चिनिराखेको हुँदो रहेछ, अनि यत्तिकै निस्किँदा चाहिँ नचिन्दो रहेछ, अनि दोधार हुँदो रहेछन्। अनि यसो बोल्दाखेरि चाहिँ हो कि होइन त्यो बोलीमा, अनि इन्टरभ्यू देख्नेहरूले चाहिँ त्यो बोली हो कि हो कि लाग्दो रहेछ।
ठिक छ। जस्तो तपाईँ निकै बिजी हुनुहुन्छ, चलचित्र अभिनय, चलचित्र सँगसँगै तपाईँले नाटक, स्टेज प्रस्तुति यता सिरियलहरू काम गरिराख्नु भएको छ होइन, निकै व्यस्त हुनुहुन्छ, अहिले यो उमेरमा हुनुहुन्छ, तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछन्?
हजुर। प्रेम प्रस्ताव आउनु र यो उमेरमा हुनु त नर्मल कुरा हो।
निकै आउँछन्।
अब
तपाईँलाई प्रेम प्रस्ताव गर्ने अब युवाहरूलाई होइन, तपाईँले मन पराउने अब भनौँ सोल्टीहरूलाई
हजुर,
के भन्नुहुन्छ?
उहाँहरूलाई त अब मेरो रूप रङमा मात्र होइन, मेरो काममा माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो पुष्पाञ्जलीजी होइन, तथापि हेलो अमेरिकालाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यस चलचित्रको निर्देशक किशोर सुब्बा दाई हुनुहुन्छ होइन, उहाँलाई त तपाईँ राम्रै चिन्नुहुन्छ होइन, हेलो अमेरिका कार्यक्रम कतिको हेर्नुहुन्छ, कस्तो लाग्छ?
मैले चाहिँ अनेस्टली बोल्नुपर्दा एक दुईवटा एपिसोड हेरेको छु, जस्तो हाम्रो रुद्र पाहिम दाईको हेरेको थिएँ अस्ति नचोटि होइन, अनि त्यहाँदेखि मात्र मैले थाहा भएको, उहाँले सेयर गर्नुभएको थियो नि त, अनि त्यहाँबाट देखेको थिएँ अनि हेरेको थिएँ, राम्रो हजुर।
किशोर सुब्बा निर्देशक,
उहाँ दाईसँग मैले सायद सिमिलुङ दर्पणमा हजुर हजुर, अनि त्यसले गर्दाखेरि उहाँहरू त एकदमै, तपाईँहरू भनेको त अब हामीले त एकदमै
तपाईँले पहिला एउटा तपाईँको एउटा कार्यक्रम इन्टरभ्यू लिनुभएको थियो उहाँको, कस्तो लाग्छ निर्देशक किशोर सुब्बा, कस्तो लाग्छ? उहाँले पनि एउटा लिम्बू कला संस्कृति चलचित्र क्षेत्रमा, नाटक क्षेत्रमा, पत्रकारिता क्षेत्रमा ठुलो योगदान दिनुभएको छ, कस्तो लाग्छ उहाँलाई?
एकदमै अब्बल मान्छे हो उहाँ। उहाँसँग पर्सनली रूपमा त हामी धेरै चिनजान छैन, तर उहाँको कामहरू मलाई राम्रो लाग्छ। उहाँले गर्नुभएको जति पनि कामहरू छ, अहिले उतै बसेर पनि आफ्नो हजुर आफ्नो संस्कृतिलाई माया गर्नुभएको छ, संस्कारलाई माया गर्नुभएको छ, हाम्रो सङ्घ संस्थाहरूसँग आबद्ध हुनुभएको छ होइन।
अमेरिकामै बसेर पनि।
जस्तै मुन्चैतमा उहाँको नाम देखेको थिएँ,
ठिक छ। व्यस्तताको बावजुद पनि मुन्चैतले त उहाँलाई त लगभग 1 लाख भन्दा माथि उहाँले त भन्यो एउटा होइन लोक कलाकारी के पो छ हाम्रो त्यहाँ कलाकारहरूको एउटा फन्डको निम्ति होइन उहाँले 1 लाखभन्दा बढी उहाँले सहयोग नै गर्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ, पैसा चाँडै आउँदैछ होइन।
त्यही त, त्यसैमा देखेको थिएँ, सहयोग गर्नुभएको थियो। हजुर हजुर हो, हो त्यहाँ उहाँको त्यही भएर चाहिँ माया एकदमै आफ्नोपनलाई धेरै माया गर्नु हुँदो रहेछ अब उता बसेर पनि भन्ने चाहिँ एउटा लागेको थियो, किनभने उहाँले त नेपाली सिने क्षेत्रमा देखिराखेको थियौँ नि त।
ठिक छ, व्यस्तताको बावजुद हेलो अमेरिकाले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much hello अमेरिकालाई पनि अनि हाम्रो किशोर दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष गरी चाहिँ अब तपाईँले मलाई चाहिँ अब मेरो कुरा एउटा भनौँ न, हाम्रो पनि एउटा सानोतिनो आफ्नो कथा व्यथा हुन्छ होला, आफ्नो भनाइ हुन्छ होला, बोल्न जान्नु नजान्नु हजुर गरेको सङ्घर्षको कुराहरू, चलचित्रको कुराहरू होइन, अनि मैले गरेको सबै कामहरूलाई चाहिँ अब तपाईँले चाहिँ यसरी खोजी तलासी गरेर होइन, तपाईँले जुन यो प्रश्नहरू गर्नुभयो, अब त्यो मैले जाने नजाने यो प्रश्नहरू दिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो सँगसँगै हामीले तपाईँको चलचित्रको पनि कुरा गरियो। ल धन्यवाद, नमस्कार।
Thank you so much, नमस्ते।
तपाईहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिलाई। आजको स्टार अतिथि अरू कोही नभएर नायिका पुस्पान्जली तिल्लिंङ्। नायिका पुस्पान्जली तिल्लिंङ् चपेतीको आमा नामबाट आफ्नो क्यारियर सुरु गरेर थुप्रै म्युजिक भिडियो नाटकहरूमा अभिनय गर्दै अहिले उहाँ खोज तलास र जोरढुङ्गा चलचित्रमा नायिकाको रूपमा अभिनय गरिसक्नु भएको छ। उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट पक्कै पनि तपाईँ हामीले प्रेरणा लिन सक्नेछौँ र आफ्नो जीवनमा एउटा अघि बढ्नको लागि उहाँको अनुभव, सफलताको कथा, सङ्घर्षको कथाबाट तपाईँ हामीलाई एउटा सूत्रको रूपमा प्रेरणा मिल्नेछ र अघि बढ्नको लागि उहाँको अनुभवले पनि हामीलाई एउटा सहज बनाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको हाम्रो स्टार अतिथि नायिका पुस्पान्जली तिल्लिंङलाई आगामी दिनमा उहाँले अझ सफलताको शिखर चुमोस्, उहाँको कलाकारिता क्षेत्र अझ शिखरमा चुमोस् र उहाँले राम्रा राम्रा कामहरू भविष्यमा गर्न सकौँ भन्ने हामीले हेलो अमेरिकाको तर्फबाट र हाम्रो हेल्लो अमेरिका परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ र उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसरी नै हामीले आगामी नयाँ एपिसोडहरूमा पनि विभिन्न फरक स्टार अतिथिहरूलाई तपाईहरू सामु प्रस्तुत गर्ने बाचासहित आजको लागि सहकर्मी सागर सुब्बासँगै म टोमा लामा स्टार अफ द डेबाट बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, share, subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
हस् त दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो कार्यक्रमलाई सदाझै एकरूपता मन पराइदिइराख्नु भएको छ। यहाँहरूको माया हौसला हाम्रो लागि अर्को लेभलको ऊर्जा बन्नेछ, म सधैँ नै भन्ने गर्दछु। हामीलाई साथ दिइराख्नुहोला, सधैँ हाम्रो कार्यक्रमलाई like, comment, share and subscribe पनि गरिदिनु होला र हेरेर साथ दिनुहोला भन्दै आजको लागि क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा माग्ने बेला आइसकेको छ। आज्ञा दिनुहोस्, नमस्ते।
Hello America, hello America.
Hello America, hello America.
I हेल्लो अमेरिका।
हेल्लो अमेरिका।
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेल्लो अमेरिका।
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America.
Hello America.
Hello America. I love America. We love America. Hello America.